नै हुन्छ हैन?
दाईलाई मैले दाई मात्रै सम्झेर मैले चुप्पी गरेको होइन। यो देश पटक पटक रोइरहेको छ, यो देश पटक पटक चाहिँ टुक्रा टुक्रा बनेर सेन्टिमिटर सेन्टिमिटरमा देशमा विदेश जनता यो चाहिँ नेताले बेचिरहेको छ होइन। आज एउटा ढुङ्गे, आज एउटा चाहिँ पहाडबाट खुर्पिटो लाए जस्तो एउटा पढे लेखेको एउटा शिक्षित युवाले देशलाई म राम्रो गर्छु भन्दै गर्दै काम गर्दै आउँदाखेरिको एउटा जनप्रतिनिधि युवा नेताले गर्दा यो भ्रष्टाचार चाहिँ हामीले तल आउनुपर्छ, अब यो भण्डाफोर नगरिकन हुँदैन भनेर त्यो कदम चाल्दै गर्दा देश रोयो।
नलेज मैले भेट्दा ए
देशको धेरै ठुल्ठुलो इतिहासहरू मेटिँदै गयो, जल्दै गयो। कसले गर्यो त आज भन्दा यही भ्रष्टाचारीहरूले गर्दा देश जल्यो होइन। त्यसरी जल्दै गर्दाखेरिमा कसैले पनि सम्हाल्ने अवस्था आएन। म यहीबाट च्यालेन्ज पनि गर्छु बालेन भाइलाई। बालेन भाइको म एकदमै ठुलो समर्थक थिएँ, फ्यान थिएँ। अहिले चाहिँ अति मेरो चाहिँ 65% मेरो घटेको छ।
मन दुख्यो।
किनकि देश रोइराख्दा, देश चाहिँ जलिराख्दा त्यो बेलामा बालेन भाइ चुप्पो लाएर बस्नुभयो।
तपाईँले सडकमा रहेका कुकुरहरूलाई खाना खुवाउने, उपचार गर्ने काम पनि गर्नुभयो है?
हो, मैले लामो समय गरेँ सर।
लामो समय गर्नुभयो? कति कति वर्ष गर्नुभयो?
मैले 13 वर्ष पुरा भएर 14 वर्षमा लाग्यो।
13 वर्ष 14 वर्ष चाहिँ सडकमा रहेका कुकुरहरूलाई खाना खुवाउने, उपचार गर्ने गर्नुभयो।
हजुर, हजुर,
तपाईँले मायाले चुम्बन गर्नुभयो।
हजुर,
अलि एक्ज्याक्टली चाहिँ के हो सिस्टर यो चाहिँ?
धन्यवाद छ हजुरलाई। यो मै गर्ने भन्ने कुरा यो मेरो चर्चाभन्दा पनि ट्रोल भन्यो होइन, नेगेटिभ ट्रोल भन्यो।
हजुर। ए हजुर।
नेगेटिभ ट्रोल जसले गर्नुभयो उहाँहरू सम्पूर्ण पत्रकारज्यूहरू, जनताज्यूहरू सबैलाई धन्यवाद दिन चाहन्छु। पोजिटिभ कुरा गर्नेलाई पनि धन्यवाद, नेगेटिभ कुरा गर्नेलाई पनि धन्यवाद।
हजुर हजुर हजुर
तर आज हाम्रो पत्रकारज्यूले सोधिरहनु भएको छ र सबै जनताहरूले चाहिँ ट्रोल बनिसकेपछि समीक्षाले एउटा छोरी मान्छेले धरानको मेयर हर्क साम्पाङलाई किन एक्कासी यसरी चुम्बन गर्न गयो त भन्ने कुराहरू सबैलाई कन्ट्रोभर्सल कुरा पनि आइरहेको छ र मान्छेलाई चाहिँ एउटा कौतूहलता पनि भइरहेको छ।
हजुर हजुर।
यस अर्थमा मैले के भन्छु भन्दाखेरिमा म त्यो बेलामा एकदमै अलि बिमार जस्तो पनि, अहिले पनि म चाहिँ अपाङ्ग जस्तै छु।
हजुर हजुर हजुर।
म एक्सिडेन्टमा परेको भएको कारणले गर्दा
के भएको छ हजुरको खास समस्या? खुट्टामा के समस्या हो कि के?
समस्या मेरो केही पनि थिएन पहिला।
हजुर।
यही डगहरूको लागि चाहिँ म यो हाम्रो लगनखेल प्रहरीबाट म चाहिँ फर्केको है, केसलाई फुलअप गरेर म चाहिँ फर्केको।
ए हजुर। ए
त्यस पछाडि मेरो काम चाहिँ यहाँ माइतीघर मण्डला सरकारी वकिल कार्यालयमा थियो।
हजुर हजुर हजुर।
अनि त्यहाँ चाहिँ म पस्नको लागि म यो सार्वजनिक गाडीमा हाइसमा चढेर आएको थियो। अनि त्यसमा चाहिँ माइतीघर मण्डलामा आइपुग्दाखेरि मेरो चाहिँ त्यहाँ एक्सिडेन्ट भयो।
ए हजुर हजुर।
एक्सिडेन्ट भइसकेपछि मेरो खुट्टा चाहिँ अलिकति चोट नै लागेको रहेछ र यो जमल नेसनल हस्पिटलमा चाहिँ मेरो 3 पटक ट्रान्सप्लान्ट भयो।
ए ए ए खुट्टाको हड्डी नै भाँचिएको?
भित्र चाहिँ त्यस्तो भएर रहेछ। अब म पनि फेरि अलिकति मान्छे सकभर कामतिर ध्यान दिने, यो अलिकति आउँ भनेर चाहिँ झार टाल्ने काम चाहिँ मान्छे अलिक परिएन, दुःख गरी खानु पऱ्यो भएर।
ए ए ए
त्यहाँ चाहिँ मेरो इन्टरनेसनल हस्पिटल त्यहाँ जमलमा 3 पटक ट्रान्सप्लान्ट भयो त्यो एक्सिडेन्ट परेको भएर।
हजुर। ए
त्यो हुँदा हुँदै गर्दै पनि हाम्रो चाहिँ त्यो दिनमा विश्वविद्यालयको, हाम्रो किर्तिपुरको विश्वविद्यालयमा सबैले सुनिदिनु होला होइन, तपाईँहरूले भिडियो कट गरेर नहालिदिनु होला।
ए अच्छा।
भिडियो कट गरेर जाँदाखेरि यो नेगेटिभ पोइन्टहरू जान्छ, जो कि हर्क साम्पाङ जस्तो राम्रो व्यक्तिलाई नराम्रो असर पर्न जान्छ होइन।
हो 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 हो।
हामीले चिन्ने हो, यो बेलामा बुझ्ने हो। त्यो कारणले गर्दाखेरिमा त्यो दिनमा जुन दिनमा मैले हर्क साम्पाङ दादालाई एज हेर्दै जाँदाखेरि अलिकति 2-3 वर्ष दादा नै हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ सम्मान गर्दै मैले चुम्बन गरेको हो।
ए हजुर
किन गरेँ भन्दा त्यो दिनमा चाहिँ हाम्रो किर्तिपुरको विश्वविद्यालयको जङ्गलमा हाम्रो चाहिँ काठमाडौँ हर्क साम्पाङ एरोबेसन टिम काठमाडौँले चाहिँ अहिले श्रमदान गर्दैछ त्यो जङ्गलमा।
हजुर।
त्यो जङ्गलमा म पनि सहभागी थिएँ। त्यो जङ्गलमा सहभागी हुँदाखेरि त्यही दिनमा चाहिँ हाम्रो डाक्टर महावीर पुनज्यू पनि अचानक आइपुग्नुभयो। उहाँलाई पनि त्यो दिनमा मैले दादालाई पनि ढोगेको थिएँ। त्यही दिनमा हर्क साम्पाङ फेरि बेलुका काठमाडौँ आउन रहेछ।
हो हो हो।
मलाई चाहिँ
महावीर पुनलाई पनि तपाईँले खुट्टैमा ढोग्नुभयो, किन त्यो?
ढोगेँ नि, ढोगेँ मैले सर, मैले ढोगेँ। किन ढोगेँ भन्दाखेरिमा अचानक त्यो जङ्गलमा
ए
महावीर पुनलाई, डाक्टर महावीर पुनलाई देखेँ। म अशक्तै थिएँ, लट्ठी टेकेरै गइरहेको थिएँ। सायद पत्रकारज्यूहरूसँग पनि छ होला, पब्लिक जनताहरूसँग पनि छ होला, श्रमदाताज्यूहरूसँग पनि छ होला।
हो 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 हो
त्यो बेलामा मैले चाहिँ डाक्टर महावीर पुनलाई देख्दा पनि मेरो आँसु धेरै आइसकेको थियो। यो भिडियोहरू धेरै छन्, कुनै दिन भएछ भने अपलोड गरौँला।
ए हो हो हो
कुनै व्यक्तिको लागि आँसु झार्नु भनेको कि एउटा नाटकीय रूपको आँसु हुन्छ भने कुनै एउटा भावुक आँसु आउँछ, एउटा चाहिँ कुनै एउटा धन्यवादको आँसु आउँछ भने कुनै एउटा चाहिँ केही कमाउनको लागि आँसु आउँछ।
हो हो ए हजुर
यस अर्थमा म के भन्छु भन्दा त्यहाँनिर पनि डाक्टर महावीर पुनज्यूलाई मैले ढोगेको थिएँ। मलाई त्यहाँनिर अपर्च्युनिटी पनि कसरी दिनुभयो भने एकजना दाइले, म छोरा मान्छेलाई सबै गलत लाउँदिनँ है हेर्नुहोस्, किनकि म यस्तो यस्तरी टेक्दै जाँदाखेरि उहाँले देख्नु भएछ र ए उहाँलाई अशक्त रहेनछ, ल्याउनुहोस् न अगाडि भन्नुभयो।
हो
मैले महावीर पुनज्यूलाई पनि त्यो बेलामा ढोग्ने अवसर पाएँ है। किन ढोगेँ त भन्दाखेरिमा यस्तो तरिकासँग यस्तो एउटा मन्त्री, एउटा चाहिँ एउटा आविष्कार गर्ने मान्छे कति भेट्न मन लागेको थियो होला, तर त्यो जङ्गलमा आफसे आफै आउँदै गर्दै गर्दा त्यो जुत्ताहरू पहिला पहिला ट्रोल बनाएको थियो कि हर्का जो चाहिँ महावीर पुनज्यूको पनि जुत्ताहरू यस्तो भनेर साँच्चैको रियालिटी रहेछ। जुत्ता त यस्तो थोत्रै जुत्ता लगाएर आउनु हुँदो रहेछ दाइले पनि, महावीर पुन दादाले पनि।
महावीरले हो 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 नर्मल हुनुहुन्छ।
अब त्यो सास टक्क लाएर आउने पनि होइन छ होइन, ठ्याक्क लाएर आउनुभयो, घत्राङ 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 पारेर। यो देशको लागि यस्तो राम्रो राम्रो व्यक्तिहरू आज महावीर पुन सायद मलाई लाग्छ 70 वर्ष जति पुग्नुभयो कि लगभग लगभग 65बाट मासतिर चाहिँ हुनुहुन्छ।
लगभग त्यही हो हो हो
आजसम्म त्यो व्यक्तिहरूले अवसर पाएन, त्यो व्यक्तिहरूलाई चिन्नु भएन। त्यो बेलामा कसैले पनि चिन्नु भएन।
हजुर हजुर
हामीले कति दुःख कष्टहरू आशाहरू बोकेर नेताहरूलाई जितायौँ होला। आज त्यो विश्वविद्यालयको एउटा जङ्गल, घनघोर जङ्गलभित्र हर्क साम्पाङको जुन रेभोल्युसन टिम थियो, यो टिमले काम गर्दै गर्दा त्यो टिमसँग भेट्नको लागि अथवा निरीक्षण गर्नको लागि उहाँ आउँदै गर्दा
ल्याउनु भयो।
उहाँ जस्तो व्यक्तिलाई भेट्न पाउँदाखेरि कति खुसी भयो होला यो समीक्षा।
हो हो हजुर। म यति जोडौँ न, यो हर्क साम्पाङकै विषयमा जोडौँ होइन।
हस् हस् हजुर हजुर
अब तपाईँले सधैँ सामाजिक सञ्जाल मार्फत भिडियोमा हेरिरहेको होइन मान्छे अकस्मात अगाडि भेट्नुभयो, अकस्मात अनपेक्षित भेट हुन्छ क्या त्यसलाई चाहिँ।
हजुर हजुर हजुर।
अनपेक्षित तरिकाले भेट हुँदा चाहिँ के हुन्छ भने मान्छे भावनामा बगेर होइन, भावनामा डुबेर उसले के गर्छ भन्ने नै पत्तो हुँदैन क्या।
त्यो अचानक खालको भेट। हजुर हजुर
त्यो
हो, त्यो बेलामा पनि हो, त्यो बेला
सेन्सले काम गर्दैन क्या, एकदम मन आत्ताले जस्तो पनि हुन्छ होइन, अनि साक्षात भगवान् भेटे जस्तो पनि हुन्छ होइन, अनि त्यो खुट्टामा ढोगिन्छ।
हजुर हजुर हो हो।
तपाईँले पनि महावीरलाई प्लान बनाएर उसलाई खुट्टामा ढोक्छु भनेको होइन होइन, हर्क साम्पाङलाई पनि प्लान बनाएर योजना बनाएर उसलाई गालामा माया गर्छु भनेको त पक्कै होइन होइन।
नो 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 नो, मलाई त थाहै थिएन, थिएन। जुन दिनमा मैले महावीर पुनज्यूलाई यो कुरा लगातार छ, जनताहरू सुनिदिनु होला, लगातार छ।
हजुर
महावीर पुनज्यूलाई मैले चाहिँ जुन दिनमा जङ्गलमा भेटेर मैले ढोक गरेँ, सायद मिल्थ्यो भने उहाँलाई पनि मैले चुम्बन गर्थेँ, किनकि दाई हतारमा हुनुहुन्थ्यो, किनकि भावुक भएँ, इमोसनल हुन्छ क्या मान्छे।
हो हो।
मलाई कुनै प्लान थिएन, कुनै प्लान थिएन, म त्यहाँ गएर के गर्छु कसो गर्छु थाहा छैन, हुँदै पनि हुँदैन।
अनि यस्ता कुराहरू प्लान पनि हुने हुन्।
प्लान कसलाई हुन्छ त भन्दाखेरि जसले भ्रष्टाचारी गरेर आफ्नो कुम्लो भुराउने जसले गर्छ नि उसलाई चाहिँ पहिल्यैदेखिको प्रिप्लान हुन्छ।
हो हो
तर म जस्तो भुइँ मान्छेले उहाँलाई ढोगेर म भाइरल बन्छु भन्ने होइन। म जस्तो एउटा गाउँठाउँमा जन्मेर हुर्केर आमाले एउटा घलेकमा आधा रोटी आमाले खाएर आधा रोटी मैले मलाई खुवाएर सानोतिनो एउटा क र ख ज्ञासम्म चिनाउने एउटा चेली एउटा छोरीले भ्रष्टाचारलाई रुचाउने कुरा त आएन।
हो हो हो
यिनै यस्तै महावीर पुन जस्तो दाईहरू, हर्क साम्पाङ जस्तो दाईहरूलाई अँगाले नअँगालेर कसलाई अँगाल्ने? यसै अर्थमा मेरो चाहिँ भावुक भएँ र मैले महावीर पुनलाई पनि ढोकेको हो। थाहा थिएन फेरि महावीर पुन दादा आउनुहुन्छ, हर्क साम्पाङ दादा आउनुहुन्छ भन्ने मलाई म समीक्षालाई थाहा थिएन होइन। त्यहाँ यताउता यताउता सुन्दाखेरि आउने अरे आउने अरे भनेपछि उहाँ महावीर पुन दादा चाहिँ जानुभयो उतिखेरै, किनकि उहाँलाई भुल्नु छैन फेरि यस्तो भन्नुहुन्छ उहाँहरू, ए फटाफट काम गरिहाल्नु है, फटाफट काम गर्नु भनिहाल्नुहुन्छ। हेर्नुहोस् मन्त्रीज्यू आउनुभएको भाषण गर्ने बित्तिकै साटसुट 5 मिनटमा काम भ्याएर उहाँले के भन्नुभयो भने ए ल ल सबैले श्रम गरिहाल्नुहोस् है भन्नु भनेपछि उहाँ पनि एकदमै मान्छे राम्रो स्टेप फरवर्ड मान्छे हुनुहुँदो रहेछ।
स्ट्रेट फरवर्ड हो उहाँ पहिलादेखि त्यस्तो। हजुर, जस्तै नि अब त्यो दिनको कुरा म अलिकति झिकै फेरि हजुरलाई।
अनि त्यस पछाडि हजुर हजुर
जुन दिन मेरो हर्क साम्पाङलाई भेट्ने भनेरै त्यो दिन चाहिँ तपाईँ हर्क साम्पाङ बसेकै होटलमा पुग्नु भएको छ, त्यहाँ धेरै कार्यक्रम थियो होइन, कार्यक्रम थियो, कार्यक्रमको बिचमा तपाईँ पनि जानुभयो होइन, तपाईँ लगायत त्यहाँ सयौँ अरू पनि थिए वरिपरि होइन, थियो मैले देखेर कार्यक्रममा हुनुहुन्थ्यो।
कहाँ खुट्टा टेक्दै गयो नि, ए लट्ठी टेक्दै गयो नि। हजुर हजुर हुनुहुन्थ्यो हुनुहुन्थ्यो हुनुहुन्थ्यो।
एक्ज्याक्ट कस्तो भयो ठ्याक्कै आफ्नो मनभित्रबाट तपाईँ हर्क साम्पाङ यहाँ छ भने भेट त त्यो कन्फर्म थियो, भेट्नु त जानुभयो होइन, तर ठ्याक्कै अगाडि पर्दाखेरि तपाईँलाई मनमा कस्तो लाग्यो, के सोच्नुभयो त्यो दिनलाई सम्झेर भन्नुहोस् त, आँखा चिम्म गरेर सम्झेर भन्नुहोस् त।
हजुर ल है सुन्नु होला मेरो जनताहरू, जसले हर्क साम्पाङज्यू दादा र मेरो भिडियोलाई राम्रो दिदीबहिनीको एउटा दाजुभाइको एउटा चाहिँ एउटा माया थियो, त्यो मायालाई दाइले गरेको एक त यति राम्रो कामलाई चाहिँ आकाशमा त यस्तो मान्छेलाई आउँदो रहेछ क्या, हेर्नुहोस् है, आकाशबाट झरे जस्तो हुँदो रहेछ।
हजुर हजुर हजुर। हो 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 हो।
त्यो कुरा सोध्नु होला कस्तो भयो भन्दाखेरिमा म चाहिँ हर्क साम्पाङ दादालाई हेर्नको लागि मलाई सबैले छोडेर जानुभयो। बाबुराम मोक्तान दादाले चाहिँ बहिनी म पुर्याइदिन्छु है, तपाईँ नआउनुहोस् होटेलमा, तपाईँलाई गाह्रो छ, यता भेटिहाल्नुभयो भन्नुभएको थियो। मलाई यति माया गर्नु बाबु मोक्तान दादाले।
बाबु मोक्तान।
अनि बिचमा माथि किर्तिपुरको तलपट्टि यो चाहिँ हाम्रो विकास यो के ब्याङ्क छ त्यहाँनिर आउँदा पनि भन्नुभएको थियो तपाईँलाई म पुर्याइदिउँ भनेर। अनि उहाँ त एकदमै काममा अग्रसर भइराख्ने मान्छे, म त्यति सक्न नसक्ने भए पनि त म हर्क साम्पाङलाई त भेट्न जान्छु भनेको छु नि त।
हो।
अनि म पठाउ गरेर त्यहाँबाट कहाँ गएँ, म होटेलमा पुगेँ।
हो हो होटल पुग्नु।
होटेलमा पुगिसकेपछि त्यहाँ वरिपरि मैले कसैलाई देखिनँ। फेरि आत्मसात हिम्मत गरेँ, म भित्रतिर होटेलतिर पसेँ। म यति सङ्घर्ष गरेर हर्क साम्पाङलाई भेटेको हजुरहरू तपाईँहरू चाहिँ नेगेटिभ नगर्नुहोला है।
हजुर हजुर।
अनि हर्क साम्पाङ दादालाई खुट्टा यस्तो एउटा लट्ठी टेकेर जाने मान्छेलाई नेपालमा चाहिँ मान्छे गन्दैन है, एउटा कुरा याद गर्नुहोला। खुट्टा टेक
होइन, नेपालमा भनेको हाइफाई हुनु पर्यो, भित्र जेसुकै होस् होइन, भित्र
नेपाल हो, नेपालमा खाना खाने चामल नहोस्, भित्रतिर बाहिर चाहिँ भित्र ऋणै ऋण लगाओस्, एउटा चाहिँ अहिलेसम्म मलाई एउटा साधन छैन।
बाहिर चाहिँ देखाउनुपर्छ। आडम्बरी भन्छ त्यसलाई, खोक्रो आडम्बरीलाई चाहिँ मान्छ नेपालमा।
हो त्यस्तो मान्छे हेर्नुहोस्, म जस्तो एउटा चाहिँ अपाङ्ग जस्तो मान्छे त्यो होटेलमा लट्ठी टेक्दै जाँदाखेरि दङ्गै मान्छे यताउता पनि हेर्नुभयो, सबै अब श्रमदाताहरूले पनि चिन्नुहुन्न, वास्ता पनि हुँदैन।
वास्ता गरेन। हो
अब आफ्नो श्रमदाताहरू साथीहरू हुनुभयो भने त चिन्नु होला, नत्र सबैले पनि चिन्नुहुन्न।
हो, चिन्दैन। हो,
अचम्म परिगयो कि त्यहाँनिर। अनि म खुसुक्क गएर भित्रपट्टि पसेँ म आफै। अनि आफैले पहल गरेँ कि दाइ कतिखेर आउनुहुन्छ होला, कतिखेर आउनुहुन्छ भनेर आफैले चहलपहल खेलाएँ हेर्नुहोस् है। किनकि एउटा अपाङ्ग मान्छे भित्र एउटा होटेल यस्तो स्ट्यान्डर्ड होटेलमा गएर, स्ट्यान्डर्ड त नभनौँ, त्यो होटेलमा गएर ठिकै हो त्यो होटेल, त्यहाँ गएर चाहिँ यत्रो मान्छेको अगाडि एउटा अपाङ्ग गएर एउटा बिना केही योजना बिना त्यहाँ त्यसरी जाँदा मान्छेहरू त्यहाँको मान्छे पनि दङ्ग परिरहेछ।
ठिकै ठिकै।
तर म चाहिँ हर्क साम्पाङ हर्क साम्पाङ भनिरहेको छु।
हजुर हजुर
कुर्दा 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 दादा चाहिँ अलिकति लेट टाइम आउनुभयो, किनकि कुनै प्रोग्राममा हुनुहुन्थ्यो कि या कतै श्रमदान गरेर आउनुभएको थियो त्यो अझै पनि मलाई थाहा छैन।
हजुर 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 हजुर।
तर दादा एकदम ढिलो आउनुभयो, एकदम आउनलाई ढिलो भयो। अनि आइसकेपछि मलाई त यस्तो के खुट्टा घत्रङ घत्रङ म टेक्दै गइरहेको छु, कुन बाटो आउने होला भनेर, दुईवटा वे रहेछ त्यो होटेलमा। अनि यतातिर अब त्यति धेरै जनताले रुचाउनु भएको मेयर हर्क साम्पाङ यस्तो स्ट्यान्डर्डवाला गाडीमा आउनुभयो होला, सर्ट बुट टक्क लाएर आउनु होला भनेको त अनि सार्वजनिक हाइसमा आउनु भएको रहेछ क्या।
हजुर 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 हजुर। हो हो।
सार्वजनिक हाइसमा आउँदाखेरि त मैले चिनिनँ, यता आउनुभयो कि यता आउनुभयो मलाई थाहा भएन। पछि त्यहाँबाट चाहिँ यसरी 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 मेरो साहब मेरो साहब भनेपछि यही गाडीमा रहेछ भन्ने कुरा मलाई पनि यकिन भयो क्या।
हो हो हो।
यकिन भएपछि म चाहिँ आतुरसँग घुचाड्दै अगाडि गएँ, कस्तो खालको होला, उहाँ त जाँगी मात्रै लाएर यसो भइरहेको थियो होइन, काम गर्नुहुन्थ्यो, यहाँ त खत्रै रूपमा आउनु भयो होला आज भने एकदम खुसी पनि भएँ क्या।
हजुर हजुर। हो हो। हो हो हो।
आफ्नो एउटा पिता जस्तो एउटा दाई भाइ होइन, राम्रो मान्छेलाई मानेको मान्छे, मनमा राखेको मान्छे है, नजिक नभए पनि हुन्छ नि मान्छेको।
आफूले मानेको। हो हो हो।
अनि त्यो गर्दै जाँदाखेरि गाडीबाट झरेपछि त दाईको बिजोग देखेँ क्या साँच्चै भन्नुपर्दा।
होइन, अब उहाँले साँच्चीकै चाहने नै हो भने सरकारी गाडीमै आउन सक्नुहुन्थ्यो होइन, राम्रै खालको जुत्ता लाएर हिँड्न सक्नुहुन्थ्यो, राम्रै खालको कपडा लाएर हिँड्न सक्ने अवस्था भएकै हो मान्छे। घरमा पनि त त्यस्तो दुःख होइन, बाउ पनि लाउरे, लाउरेकै छोरो, लाउरेकै भाइ होइन।
यो कुरा पो सुन्न पर्यो क्या उहाँको।
त्यही त, अब एकजना दाइ अस्ट्रेलियामा होइन, एकजना दाइ युकेमा लाउरे। उहाँले चाहनु हो भने राम्रै सुखसालै बस्न सक्ने हैसियत त भएको हो नि।
अनि हैछ हैछ हैछ
तर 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 उहाँलाई त्यो ऐस आराम सुख
सयल त्यो मतलब भएन उहाँलाई,
छैन नि, उहाँ खोज्नु भएको छैन त्यो उहाँले, छैन नि।
छैन र छैन। यसर्थ म के भन्छु भने त्यहाँ गाडीमा झर्ने बेला पनि अहिले पनि मलाई आँसु आइरहेछ, कुनै कुनैले नआएको आँसु पनि नझर्नु भन्नुभएको छ।
ए
आँसु आयो कि आएन यो समीक्षालाई थाहा छ।
आँसु त्यत्तिकै आउँछ र?
हर्क आँसु त्यत्तिकै आउँदैन, एउटा चाहिँ फाइदाको लागि आउँछ भने एउटा चाहिँ मान्छे भित्रैबाट मनले खाएर पीडा परेर अथवा चाहिँ खुसी भएर, दुई प्रकारको आँसु हो
दुई प्रकारले आँसु आउँछ। एक प्रकार एउटा आँसु धेरै खुसी भयो भने पनि आँसु आउँछ होइन, एउटा आँसु मनमा चोट परेर दुःख परेर पनि आँसु आउँछ।
हो हो हो
तपाईँले जुन हर्क साम्पाङलाई भेट्नुभयो नि, तपाईँको एउटा लक्ष्य पुरा हुँदै थियो त्यहाँनिर।
हजुर।
आफ्नो मानेको मान्छे चाहिँ नजिक आएपछि खुसीको सीमा रहेन, त्यो खुसीको सीमा नरहेपछि पनि मान्छेको आँसु झर्छ के।
मेरो त यति सीमै थिएन कि म भेट्नै नपाउने मान्छे। मैले अघि नै भने नि, दाइलाई त्यहाँ देख्दाखेरि अहिले पनि म इमोसनल हुन्छु। दाइले मलाई चिन्नु भएको छैन, हर्क साम्पाङज्यूले मलाई चिन्नु भएको छैन, मलाई त्यहाँ जाने कसैले पनि चिन्नु भएको छैन।
हो हो
तर हर्क साम्पाङज्यू जुन गाडीबाट, जुन पब्लिक गाडीमा झर्दै गर्दा उहाँको त्यो हाउभाव है, कहीँ खेताला गएर चाहिँ ठ्याक्क बिचरा चाहिँ कहीँ खेताला गएर थाकेर सर्लक्क झरे जस्तो त्यहाँ हाइसबाट झर्नुभयो
हो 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 त्यही श्रमदानको टी सर्ट लाउनु भएको थियो।
होइन। अहिले पनि आँसु आउँछ क्या। त्यही श्रमदानको टी सर्ट रहेछ, त्यो श्रमदानको टी सर्टमा पनि बिचरा त्यो कलर हुन्छ नि यो हाम्रो छोरा मान्छेको, त्यो म बार बार भनिरहेको छु, त्यसमा मेरो एकदमै याद गयो।
खुम्ची गयो। हो हो
किनकि छोरी मान्छेहरू धेरै प्रकारको हुन्छ, छोरा मान्छेहरू धेरै प्रकारको हुन्छ। मैले दाइलाई त्यो समेत हेरेँ यहाँको, किनकि त्यो भित्रपट्टि यसरी थियो क्या, हतार हुनुहुन्थ्यो या के हुनुहुन्थ्यो उहाँलाई।
हो
र अर्को कुरा चाहिँ उहाँ म सुकिलो मुकिलो भएर चट्ट भएर म देखाउने मात्रै भन्ने खालको मान्छे नपरेको कारणले गर्दा म जस्तोमा गए पनि हुन्छ, जे गरे पनि हुन्छ, सिर्फ मेरो चाहिँ यो प्लान जो छ मैले देशको लागि गर्नुपर्ने काम छ, त्यो काम चाहिँ मैले भ्याउनै पर्छ भन्ने मलाई त्यो उहाँलाई त्यो हतार थियो। त्यस कारणले गर्दा यस्तो के यस्तो बिजोगसँग बिचरा त्यो खाना लाउन नपुगेर होइन नि त, म जनतासँग पुग्दाखेरि यस्तै व्यक्ति भएर जानुपर्छ, पहिलो कुरो।
होइन नि, होइन नि।
दोस्रो कुरो चाहिँ उहाँको सिद्धान्त के हो त भन्दाखेरिमा सुकिलो मुकिलो भएर मात्रै जनताले नरुचाउँदो रहेछ, एनी how काम गर्नुपर्ने रहेछ, त्यसको लागि श्रम गर्नुपर्छ भन्ने सिद्धान्तले पनि हो।
हो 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 हजुर
तेस्रो कुरा चाहिँ उहाँलाई फुर्सदै छैन क्या।
हो
फुर्सद नभएपछि कहिलेकाहीँ मैले भने नि त, म यहाँ नगरपालिकाको टोयलेटमा गएर मेरो साडी फुकालेर त्यहाँको प्रोग्राम भ्याएँ, त्यो फेरि अर्को नेगेटिभ नगर्नु होला साडी फुकाले भन्ने कुरामा, म प्रोग्राम भ्याएर अनि त्यहाँनिर गएर म झोला राखेर हर्क साम्पाङको एउटा चाहिँ टी सर्ट लाएर उहाँ पुगेको थियो। त्यो बेला कुनै पत्रकारज्यूहरूलाई मैले ध्यान दिन सकेन होला, त्यसमा म एकदमै केही कुरामा पनि म अलिकति माफी चाहन्छु। हो त्यस्तै उहाँलाई हो क्या। अनि त्यहाँ गर्दै जाँदाखेरि त्यत्रो पत्रकारहरूले कुरिराख्नु भएको थियो, आउने बित्तिकै सर्लक्क गएर बिचरा उहाँले चाहिँ त्यहाँ आफूले दिने स्पेस त दिनुभयो, उहाँलाई कुरेर बस्नु भएको छ।
दिनु दिनु हो हो
अनि हर्क साम्पाङलाज्यूलाई मात्र किन कुर्न पर्थ्यो त नि पत्रकारज्यूले, उहाँलाई कतिखेर आएर के कुरा सोधौँला भन्ने सबै पत्रकारज्यूहरूको एउटा कौतुक खुल्दुली थियो।
हो खुल्दुली।
सोध्नुभयो, त्यहाँ लगभग लगभग चाहिँ आधा घन्टा 25 मिनट जति उहाँले भ्याएपछि फेरि माथि श्रमदान पार्टीको थोरै भेला थियो, त्यसमा पनि लगभग लगभग 100-150 जना मान्छे हुनुहुन्थ्यो।
हो हो
अनि कुनै ठाउँमा गएर कुनै कुनै चाहिँ यो चाहिँ बन्द कोठामा गएर चुप्पीचापी गरे होइन नि त,
हो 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 हो
होइन नि त सर, कुनै बन्द कोठामा गएर चुप्पीचापी गरे होइन, लभ गरेर चुप्पीचापी गरे होइन। मैले भन्दैछु लभ भनेको दुई थरीको हुन्छ, एउटा आफ्नो प्रेमिकालाई गर्ने लभ, एउटा चाहिँ आफ्नो दाजुभाइ दिदीबहिनी जसलाई चाहिँ माया गर्नु छ होइन, पारिवारिक माया छ नि, हो त्यो लभ हुन्छ।
पारिवारिक माया।
हरेक लभ भनेको दुई थरी मात्रै हुन्छ क्या, त्यसरी बुझ्नु त।
यस्तो छ नि त संसार त। अब एउटा गीत छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै होइन।
हजुर
तपाईँ कुन दृष्टिले हेर्नुहुन्छ, कुन नजरले हेर्नुहुन्छ त्यस्तै देखिने हो नि, होइन र?
हो,
अब एउटा कुरा म जोड्छु है, डाक्टर योगी विकास नन्दको भनाइ एउटा छ, सबैले भन्छ बागमतीको पानी फोहोर छ, तर म भन्छु बागमतीको पानी सफा छ, मात्र फोहोर मिसिएको छ।
म तपाईँहरूलाई त्यही भन्छु। हजुर हजुर हो,
त्यो पानीबाट फोहोरलाई फिल्टर गरेर अलग गराइदिने भने त पानी त सफा छ नि, होइन?
सफा छ नि त, पानी सफा छैन,
त्यो फोहोर मिसिएकोले पो पानी त फोहोर भयो त।
फोहोर भयो त।
त्यस्तो हेर्ने दृष्टिकोण पनि किन हुन्छ भने तपाईँले नेगेटिभ वेबाट हेर्नु भने नेगेटिभै बुझिन्छ, तर पोजिटिभ वेबाट हेऱ्यो भने पोजिटिभै बुझिन्छ, होइन?
हजुर
किनभने एउटा सिक्कामा दुईवटा पाटाहरू हुन्छन्, एउटा पाटाबाट के अर्कै लेखिएको हुन्छ, अर्को पाटामा अर्कै लेखिएको हुन्छ।
हो हो
एउटा पाटामा त हेऱ्यो भने ए त्यो सिक्कामा त त्यो लेखेको रहेछ भन्छ, फेरि उता अर्कोपट्टिबाट हेर्ने मान्छेले होइन यो लेखेको छ, किन सिक्कामा दुवैपट्टि त एकै अक्षर त लेखेको हुँदैन होइन।
हुँदैन हुँदैन,
त्यस्तै अब त्यो नेगेटिभ बुझ्नेले नेगेटिभ गर्छन्, किनभने उहाँको सोचाइ, उहाँको दिल दिमाग नै नेगेटिभ हुन्छ क्या होइन।
हो हो,
अब माया नै गर्ने भने ओठमा चुम्नुहुन्थ्यो होला अथवा बन्द कोठाभित्र कहीँ हुन्थ्यो होला, त्यो त त्यो भिडमा होइन।
हुन्थ्यो होला
किनभने एउटा आमाले छोरालाई, दिदीले भाइलाई होइन, एउटा बहिनीले दाईलाई होइन, एउटा शुभचिन्तकले आफूले मान्नेको गन्नेको मान्छेलाई, त्यो फरक हुन्छ नि होइन र?
भाइलाई, हो नि। धेरै फरक हुन्छ सर, हेर्नुहोस् धेरै फरक हुन्छ। त्यसैमा म कुरा जोड्दैछु होइन।
हजुर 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 हजुर
म चाहिँ त्यहाँनिर अब पत्रकार सम्मेलन सिद्धिसकेपछि त अब मलाई त पुरा थाहा थिएन, अब म पनि त जाने होला होइन, एकपटक त फोटो लिइहालौँ न भनेर घुँडा टेकेर है त्यो लट्ठी टेकेर गइरहेको छु।
जी हजुर
तर यसो सोचेँ माथि चाहिँ श्रमदान पार्टीको छ अरे होइन, केही कुरा छ अरे, त्यहाँ एउटा भेला छ अरे भनेपछि फेरि खुट्टा टेक्दै टेक्दै माथि गएँ।
ए हजुर
यत्तिकै मैले हर्क साम्पाङलाई चुम्बन गरेको होइन है साथीहरू है, जनताहरू पत्रकारज्यूहरू, तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँ एउटा असल व्यक्ति बन्नुहोस्।
हजुर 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 हो हो
भोलि हामी एक दिन मरेर जान्छ जान्छ नै।
हजुर।
आज हर्क साम्पाङले माटो भन्ने एउटा चाहिँ चुनाव चिन्ह राखेको छ। त्यो चुनाव चिन्ह चाहिँ तपाईँले
त्यो चाहिँ चुनाव चिन्ह हातको अन्जुलीमा माटो हुन्छ।
हजुर हर्क अञ्जलीमा चाहिँ चिन्ह, किनकि माटो भन्ने कुरा आज हर्क साम्पाङले मात्रै बुझ्नु भएको छ रहेछ। मलाई त्यति कुरा नि थाहा थिएन क्या।
होइन, संसारमा सबैभन्दा ठुलो कुरो नै वास्तवमा संसारमा दुईटा कुराहरू मुख्य हुन्छन्।
हजुर
एउटा सबैभन्दा ठुलो भनेको जन्म दिने आमा र अर्को यो धरती होइन, दुईटा कुरा हुन्।
हो, धरती माता हो हो,
आमाको जत्तिकै धरतीको पनि माया हुन्छ होइन, त्यत्तिकै महत्त्व भूमिका रहन्छ।
अभियसली अभियसली
यो धरती छौँ र हामी छौँ, आमा हुनुहुन्थ्यो र हामी छौँ होइन।
अभियसली हो हो
यो धरती र आमाभन्दा संसारमा अरू ठुलो कुरो कोही हुँदैन।
हो, हुँदैन, कोही पनि हुन सक्दैन, हो पाउँछ,
प्रेमीले प्रेमिका पाउँछन् होइन, प्रेमीले प्रेमिका पाउँछन्, धन सम्पत्ति ऐस आराम खुसी सबै भेटिन्छ यो संसारमा, तर जन्म दिने आमा कहिले पनि भेटिँदैन।
हो हो। जन्म दिने आमा कहिले पनि भेटिँदैन।
हजुर
यो चाहिँ हाम्रो धरती मातालाई हामीले लातले कुल्च्यौँ भने भोलिको दिनमा यो धरती माता बिना पनि केही पनि अर्थ रहँदैन।
हो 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 हो
हेर्नुहोस् अहिले म यहाँ बस्दै गर्दा म केमा बसिरहेको छ? यही धरती माता, यही माटोमा त बसिरहेको छु, म उभिरहेको छु।
धरतीमा। हजुर हजुर हजुर।
कुनै ठाउँमा भन्नु होला, पोखरातिर हेर्नुभयो भने भाँसियो भाँसियो भन्नुहुन्छ नि, त्यो धरती माता भाँसियो भने हामीको केही अर्थ हुँदैन हामीहरूको। त्यस कारणले गर्दा म के भन्छु भने चुम्बनको कुरै आइरहेको छ।
अझ यसमा एउटा जोडिहाल्नु न, जस्तै अब के हुन्छ भन्दाखेरि धरतीले सबै कुरो अन्नहरू उब्जाउँछ, यो धरतीमा उब्जाएको अन्न खाएर त हामी बाँचेका हुन्छौँ होइन।
हो हो हो,
यो धरती थिएन भने अन्न उब्जिँदैन थियो, हावा पानी यो धरतीबाटै आउने हो होइन।
उब्जैदैन, हो।
यो त्यस कारण पनि माटोको महत्त्व उहाँले बुझेको जस्तो। म खै केही छैन, मै त फेरि जोडिएँ। अब तपाईँको जीवनकालमा धेरैजना नेताहरू देख्नुभयो, भेट्नुभयो, कति त भोट पनि हाल्नु भएको होला आजसम्म होइन?
आजसम्म चाहिँ म कुनै पनि पार्टीमा आबद्ध छैन है, म कुनै पार्टीमा आबद्ध पनि छैन।
हजुर हजुर हजुर।
अनि त्यस पछाडि हाम्रो चाहिँ श्रमदान पार्टीको, श्रमदाता पार्टीहरूको चाहिँ श्रम संस्कृति पार्टी अथवा श्रमदाताहरू पनि त्यहाँ हाम्रो छुट्टै मिटिङ थियो क्या।
श्रम संस्कृति पार्टी।
त्यो मिटिङमा हामी माथिमा लगभग लगभग हामी 100-150 जना 200 जना माथि थियौँ, मान्छे थियौँ। त्यत्तिकै चुम्बन गरेको होइन कि साथीहरू, तपाईँहरू मेरो भिडियोको पछाडिपट्टि हेर्न सक्नुहुन्छ कति धेरैजना श्रमदाताहरू साथीहरू हुनुहुन्छ। एउटा कोठामा गएर चुप्प गरेको होइन नि त दाइलाई। अनि अर्को कुरो चाहिँ हर्क साम्पाङलाई चुप्प गर्नु कारण मलाई अहिले पत्रकारज्यूहरूले सोधिरहनु भएको छ प्रायः जसोले, तपाईँलाई के भएको थियो, तपाईँ होसमा थिए कि थिएन? म पुरा टोटल होसमा थिएँ, म पुरा टोटल होसमा भएको मान्छे हो क्या। तर मेरो पालो आयो, जब पालो आइसकेपछि म टिका लाउन गएँ दाइको हातबाट, तिहार पनि नजिकै आएको होइन।
हो हो हो।
फुल कहाँबाट ल्याएको थियो भन्दाखेरि म उहाँ विश्वविद्यालयको जङ्गलबाट दुईवटा मात्र फुल टिपेको थिएँ मैले, दुईवटा फुल मात्रै, किनकि विश्वविद्यालयको फुलमा पनि त्यो कृषितिरको फेरि जुन पायो त्यो टिक्न पनि मिलेन, टिप्न पनि।
तपाईँले फुल बोकेर ल्याउनु भएको थियो? हजुर। मिलेन मिलेन मिलेन।
हामी हर्क साम्पाङको सिद्धान्तले कुनैलाई पनि असर नपार्ने, राम्रो काम गर्दै जाने भन्ने मान्छेले त्यहाँनिरको फुललाई लपक्कै हर्क साम्पाङलाई चढाउनु भनेर मैले चाहिँ त्यो ल्याउनु पनि भएन। सिर्फ त्यहाँको दुईवटा गार्डलाई चाहिँ एउटा गार्डलाई सोधेर दुईवटा मात्रै फुल ल्याएको थियो मैले। कतिखेर दाइलाई चाहिँ यहाँ मैले शिरमा भेट्यौँ लगाइदिउँला भने दुई थुङ्गा फुल, सयपत्री फुल कहाँको भन्दाखेरि किर्तिपुरको विश्वविद्यालयको जङ्गलको है।
भेटेर लगाइदिउँ दुई थुङ्गा फुल सयपत्री। हजुर। सयपत्री भन्ने बित्तिकै चेली र माइतीको सम्बन्ध आउँछ सयपत्री फुलमा, किनभने
हो, दसैँ तिहार आउन 2-3 दिन मात्रै बाँकी थियो होइन।
हजुर।
उहाँलाई मलाई चिन्नुहुन्छ चिन्नुहुन्न, मैले उहाँलाई चिन्छु कि चिन्दैन, तर सोसल मिडियाबाट त चिनेकै मान्छे हो नि त। 3 करोड जनताले चिनेको एउटा हर्क साम्पाङ हो नि त। उहाँलाई भेट्नलाई यति उत्सुकता थियो कि म कुनै भ्रष्टाचारीहरूलाई चाहिँ उत्सुकता नभए पनि म एउटा समीक्षा चेलीलाई यति उत्सुकता थियो उहाँलाई भेट्न पाएँ, टिका लाउन पाएँ, उहाँले मलाई फुल लगाइदिनु भयो, मैले उहाँलाई फुल लगाइदिएँ। अनि त्यस पछाडि उहाँलाई चाहिँ मैले हातमा ढोकेँ, त्यो पनि देखाउनुहोस् है, हातमा ढोके प्रत्यक्ष लाइभ गरेर बसिराख्नु भएको साथीहरू हुनुहुन्थ्यो भने मैले हातमा पनि ढोकेको छु। मेरो चाहिँ लट्ठी यतापट्टि राखेर म उठ्न सक्ने पनि थिएन। दाइले भन्नुभयो तपाईँ यस्तो हुनुहुँदो रहेछ, म आएर टिका लगाइदिनु पर्ने, तपाईँ आफै उठेर आउनु भन्नुभयो। होइन दाइ, तपाईँलाई भेट्न पाएँ म खुसी भयो, त्यही भएर म उठेँ, दुखाइ जस्तो पनि लागेन मलाई भनेर म उठेर दाइलाई त्यो गरेको मैले त्यसरी चाहिँ मैले हातमा ढोकेको। अनि त्यो इमोसनल कि त्यो बिना प्लानको कुरा हो नि त, मलाई त्यो हातले ढोकेर पनि भएन। मनमा खेल्यो कि मलाई आज यस्तो हर्क साम्पाङ मान्छेहरू जन्माइराखेको रहेछ कुनै एउटा आमाले यो नेपालमा, कहाँ लुकेर बसिरहेको थियो होला, उहाँहरू जस्तो मान्छे पहिल्यैदेखि यो ठाउँमा आएको भए आज कति कुराहरू चाहिँ अगाडि बढ्ने रहेछ नि त भन्ने कुराहरू त्यो मनमा धेरै कुराहरू खेल्यो क्या। अनि खेल्दै गर्दाखेरि मैले चाहिँ उहाँलाई सम्मान त्यो ढोगेर पनि सम्मान पुगेन, खुट्टामा ढोगौँ कि जस्तो भएको थियो, मेरो खुट्टाले पनि अलिकति मिलेन मलाई।
बस्नु मिलेन।
अनि नमिलेपछि के भयो त भन्दाखेरि मैले उहाँलाई जबरजस्ती भन्छु म, जबरजस्ती हर्क साम्पाङलाई चाहिँ यो चाहिँ ट्रोल बनाएर डाउन गर्ने काम नगर्नुहोस्, त्यो कुरा म हजुरलाई भन्न चाहन्छु।
हो हो हो
जति तपाईँले उहाँलाई डाउन गर्न खोज्नुहुन्छ, म एउटा समीक्षालाई सँगै राखेर आज चाहिँ एउटा पाउनु भएको रहेछ कि उहाँले आज हर्क साम्पा सँगसँगै अलिकति उमेर मिलेको मान्छे उहाँले पाउनु भएको रहेछ। मैले जस्तो चुम्बन गरेको त धेरैले गर्नुभएको छ त उहाँलाई, एउटा बाबाले गर्नुभएको छ, एउटा आमाले गर्नुभएको छ, एउटा युवा भाइले गर्नुभएको छ,
हो हो हो। अनि धेरैले मैले मेरै अन्तर्वार्तामा पनि के भनेको छ भने कतिपय आमाहरू, आमा उमेरकै उहाँहरू हुनुहुन्छ होइन, उहाँहरूले भन्नुहुन्थ्यो बाबु एकचोटि हर्क साम्पाङलाई नजिकै गएर यसो छुन मात्रै पाए पनि हुन्थ्यो भन्नुहुन्थ्यो कि।
धेरैले गरिरहेको छ त। हजुर हजुर, कस्तो हुन्छ कि हेर्नुहोस् दाजुभाइ, आफूले मनले चाहिएको मान्छे जोस देशको देश पटक पटक रोएर चाहिँ बिहाल भइरहेको अवस्थामा ती व्यक्तिलाई भेट्न पाउँदा कसको मान आँखाबाट आँसु आउँदैन, जुन आउँदैन ती भ्रष्टाचारीहरूलाई मात्रै आउँदैन क्या।
हजुर हजुर।
अनि त्यस पछाडि मैले चाहिँ उहाँलाई जबरजस्ती मैले अलिकति यता ढल्काएँ, दादा भनेर म चुप्प गर्छु भने उहाँले चाहिँ यो अनैतिक खालको सोसाइटी, यो अनैतिक खालको पत्रकारिता, अनैतिक खालको यो चाहिँ एउटा जनताले गर्दा म चाहिँ भोलि कन्ट्रोभर्सलमा पर्छ भनेर उहाँ चाहिँ अलिक मान्नु भएको रहेछ जस्तो मलाई लाग्यो। भिडियोमा पनि देख्न सक्नुहुन्छ तपाईँ, हेर्नु अप्ठ्यारो मानेर अलिकति त्यो ढाडलाई क्याक्रेक्क गर्नुभएको छ, थकान पनि त्यति नै छ।
अथवा चाहिँ अप्ठ्यारो माने जस्तो।
तल चाहिँ पत्रकारलाई इन्टरभ्यू दिनु पर्ने, माथि आएर आफ्नो संवाददाताहरूलाई माया गर्नु पर्यो, केही मिलाउनै पर्यो, त्यही माथि समीक्षा गरेर त्यहाँ चाहिँ चुप्पी गर्न आतुरी भएको छ। फेरि सोच्न पर्यो यता सोसाइटी पनि। अनि उहाँ अलिक क्यात्रेक्क हुनुभयो र फेरि अर्को पटक अलिकति लोयलसँग दादालाई यता तानेपछि यो व्यक्तिले चाहिँ मलाई माया गरेको रहेछ भन्ने कुरा अलिकति ढल्नुभयो र मैले चुप्पी गरेँ। अनि यो अर्थमा तपाईँहरूले चाहिँ हर्क साम्पाङलाई ओ चुप्पी गरिदिए, जङ्गलमा गएर चुप्पी गर्न पाउने, त फलाना नगचरी पगचरी, तपाईँहरू कस्तो दिमागको मान्छे हो भन्छु म क्या, तपाईँहरू कस्तो गोबार हो भन्छु क्या म।
ठिक छ, अब सत्य कुरा आखिरी सत्य नै हुन्छ होइन।
दाईलाई मैले दाई मात्रै सम्झेर मैले चुप्पी गरेको होइन। यो देश पटक पटक रोइरहेको छ, यो देश पटक पटक चाहिँ टुक्रा टुक्रा बनेर सेन्टिमिटर सेन्टिमिटरमा देशमा देशले जनता यो चाहिँ नेताले बेचिरहेको छ होइन। आज एउटा ढुङ्गे, आज एउटा चाहिँ पहाडबाट खुर्पिटो लाए जस्तो एउटा चाहिँ एउटा पढे लेखेको एउटा शिक्षित युवाले देशलाई म राम्रो गर्छु भन्दै गर्दै काम गर्दै आउँदाखेरिको एउटा जनप्रतिनिधि युवा नेता मैले भेट्दाखेरि उहाँलाई चुम्बन नगरेर यो भ्रष्ट कसलाई गर्ने, यो भ्रष्टाचारीहरूको नेतालाई गर्ने एक बङ दिन्छु मैले, साँच्चै हो, एक बङ दिन्छु मैले।
कसलाई गर्ने? हजुर।
मर्न पनि तयार छु, मार्न पनि तयार हुन्छु म। कुनै दिन म यस्तै भइरह्यो भने मार्न कुन अवस्थामा भन्दा हर्क साम्पाङको जुन सिद्धान्त हामीले अँगालिसकेपछि मार्छु भन्न हुँदैन भन्ने एउटा सिद्धान्त हो। आइपर्यो भने नि जति पनि यो कन्ट्रोभर्सल र नराम्रो मान्छेलाई नराम्रो, राम्रो मान्छेलाई राम्रो भन्न, हरियो र निलो कालो भन्न जानिएन भने समीक्षा द्वन्द्वको पछि पनि लाग्ने छ क्या। यो म कुनै नेता पनि होइन फेरि म।
अस्ति केही समय अगाडि मेरो हर्क साम्पाङ प्रधानमन्त्री बन्छु भनेर काठमाडौँमा आउनुभएको थियो है।
हजुर हजुर
त्यतिखेर पनि कतिले ट्रोल बनाए, खिसीट्युरी गरे होइन।
हजुर
अब सबैलाई थाहा छ नि त्यो आन्दोलनको बेलामा यहाँ भएका नेताहरू, सबै नेताहरू बालेन शाह लगायत, अहिले चर्चामा रहेका बालेन शाह लगायत होइन, सबै लुकेर बसेका थिए नि।
हजुर हो हो थिएन लोके
बालेन त लुक्नुपर्ने अवस्था त थिएन, तर आफै लुके होइन। जनताले खेदेको त होइन, तर अरू नेतालाई चाहिँ खेदेको थियो नि त होइन।
होइन थियो,
अब अरू चाहिँ डरले कोही सेनाको ब्यारेकभित्र, कोही लाखापाखा घरभित्र होइन लुकेको अवस्थामा हर्क साम्पाङ चाहिँ ल म छु है, यदि देश डुब्छ भने होइन, यदि मेरो देशको जनताले दुःख पाउँछ भने, भोलि यो देशको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डतामा आँच आउँछ भने, विदेशीले हस्तक्षेप गर्छ भने म अगाडि छु, नडराउनुहोस् भनेर आउनुभयो नि होइन।
हो हो, अभियसली हो हो।
धरानबाट आउनु, 500 किलोमिटर टाढाबाट आउनुभयो। त्यति बेला मान्छे ट्रोल बनाए, हर्के र त्यो लोभले आउने, प्रधानमन्त्री बन्छु भन्ने सपना देखेर आउने।
यो कुरामा चाहिँ म के भन्छु भने अस्ति यो जेनजीको जुन आन्दोलन थियो, त्यो जेनजीको आन्दोलन पश्चात चाहिँ त्यहाँनिर के भयो त भन्दाखेरिमा सबै 3 करोड जनतालाई थाहा छ, यो वर्ल्डलाई थाहा छ, तपाईँहरू भ्रष्टाचारीलाई पनि थाहा छ, झोलेहरूलाई पनि थाहा छ है। सुन्नुहोला यो कुरा, जुन हर्क साम्पाङले चाहिँ एउटा प्रधानमन्त्री पद पाउनको लागि लोभ लालचले यहाँ काठमाडौँ आए, नपाएपछि हर्क साम्पाङमा रुँदै रुँदै चाहिँ धरान फर्के भनेर भन्नुभएको थियो नि, तपाईँहरू एकदमै पागलै रहेछ भन्छु म। किनकि जो पत्रकारज्यूले मलाई सोध्नु भएको छ यो एकदमै राइट क्वेसन छ, राइट एन्सर म दिन्छु। अब यो अर्थमा के भएको थियो भन्दाखेरिमा जेनजीको आन्दोलन त भयो, जेनजीलाई पनि म धन्यवाद दिन्छु, तर जेनजीको आन्दोलन गर्दै गर्दा जुन भ्रष्टाचारीको जेनजीहरू आएर एकले अर्का अर्काले अर्कालाई चाहिँ ध्वस्त पार्दै हिँड्यो नि, त्यो जेनजीलाई हामी जेनजी मान्न त सक्दैनौँ। तर जेनजीको पनि के भयो भन्दाखेरिमा यो 28 वर्षभित्रको बच्चाहरू भएको कारणले गर्दा देशलाई अति नै रुवायो, देशलाई अति नै भयो, सबै भ्याइसक्यो भनेर उहाँहरूको दिमागमा त्यति नलेज भयो।
हजुर।
त्यो नलेजले गर्दा यो भ्रष्टाचारलाई चाहिँ हामीले तल आउनुपर्छ, अब यो भण्डाफोर नगरिकन हुँदैन भनेर त्यो कदम चाल्दै गर्दा देश रोयो।
ए
देशको धेरै ठुल्ठुलो इतिहासहरू मेटिँदै गयो, जल्दै गयो। कसले गर्यो त आज भन्दा यही भ्रष्टाचारीहरूले गर्दा देश जल्यो होइन। त्यसरी जल्दै गर्दाखेरिमा कसैले पनि सम्हाल्ने अवस्था आएन। म यहीबाट च्यालेन्ज पनि गर्छु बालेन भाइलाई। बालेन भाइको म एकदमै ठुलो समर्थक थिएँ, फ्यान थिएँ। अहिले चाहिँ अति मेरो चाहिँ 65% मेरो घटेको छ।
मन दुख्यो।
किनकि देश रोइराख्दा, देश चाहिँ जलिराख्दा त्यो बेलामा बालेन भाइ चुप्पो लाएर बस्नुभयो। बालेन भाइ चुप्पो लाएर बस्नुभयो। जो भ्रष्टाचारीहरू थियो तिनलाई कुद्दा कुद्दा खेद्दा खेद्दा पिट्दा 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 कोही ब्यारेकमा लुक्न, कोही कहाँ लुक्न गए। यिनी त भ्रष्टाचारी भएर यिनीलाई लुक्नै पर्ने थियो। भेट्यो भने त अब केटाहरूले ठोक्ने नै भए, जनताले ठोक्ने नै भए, केटाभन्दा पनि जनताले ठोक्ने भए होइन। जुन दिनमा जेनजीले गराएको थियो त्यसको भोलिपल्ट त एकदमै बुढापाका पनि त बाहिर निस्किएको थियो नि त, हो कि होइन भन्नुहोस् त?
हो हो हो, सबै निस्किएको थिए, सबै थिए हो।
जेनजी मात्र थिएन नि त, जनता आएको थियो। जनता आएको कारणले गर्दाखेरि यी भ्रष्टाचारीहरू लुक्न बाध्य भए, पिटाइ खान बाध्य भए, कालो मोसा दल्न बाध्य भए, रगतम्य भन्न बाध्य भए। यो अर्थमा यो अवस्थामा हर्क साम्पाङले चाहिँ बालेन पनि आउँदैन, बालेन पनि निस्किँदैन होइन। त्यति धेरै वर्ल्डले रुचाएको बालेन पनि बाहिर निस्किँदैन। बालेन
अनि बाहिर मात्रै निस्केको होइन, तपाईँको हर्क साम्पाङले पटक पटक फोन गर्नुभयो।
सोसल हो हो
योभन्दा अगाडि मेरो हर्क साम्पाङ म लगायत बालेन शाहलाई भेट्न गएको सुरुको
हो हो
हर्क साम्पाङ र बालेन शाहको भेटघाट, सुरुको भेटघाट पनि हामीले नै त्यो गएर भेटेको हो होइन।
हो वातावरण मिलाइदिनु भयो। हजुर हजुर
आइन्द्र विक्रम बेगा, हर्क साम्पाङ, यता मेयर बालेन शाह राष्ट्रिय सभागृहमा गएर भेटेको होइन।
हो हजुर
त्यतिखेर कुरा छुट्टै छ, त्यो पनि पछि जोडौँला।
गरौँला, जोडौँला।
तर त्यस पछाडि पटक पटक उहाँहरूको भेट भयो। अनि केही पटक त बालेन शाहले मान्छे पठाएरै होटलबाट उहाँ कफी समाउनु लग्नु भएको छ। अनि हर्कले पनि धरानमा प्रमुख अतिथि बनाएर बालेनलाई लानु भएको छ होइन, त्यो भइरहेछ।
लानु भएको थियो, लानु भएको थियो। माया ममता बहुत थियो, बहुत थियो।
तर अब यो देशको विषम परिस्थितिको बेला चाहिँ हर्क साम्पाङले पटक पटक फोन गर्नुभयो, बालेनले उठाएन, रिसिभै गर्नु भएन होइन।
उठाएन उठाएन उठाएन, त्यो सब स्वभावै थाहा छ।
त्यो आन्दोलनको बेलामा जब हर्क साम्पाङ धरानबाट काठमाडौँ आउनुभयो, पटक पटक फोन गर्नुभयो, रिसिभ गर्नुहुन्न, दालमै कुछ काला आयो भन्छ नि।
हो हो गर्नुहुन्न। हो, यसै अर्थमा चाहिँ के भयो भन्दाखेरिमा हर्क साम्पाङले तपाईँहरू भनेको हर्क साम्पाङ र बालेन अहिले चाहिँ मिलेर देशलाई एकदमै सही बाटोमा लान्छ भन्ने देशको एउटा अपेक्षा थियो।
हो।
त्यो अपेक्षा कहाँनिर गएर ध्वस्त बनाइदियो भन्दा अस्ति देश रोइराख्दाखेरि बालेनले ध्वस्त बनाइदिए। केही कुछ त छ भन्ने कुरा अहिले 3 करोड जनताले बुझिसक्यो। बालेनमा
अनि धेरैले बुझे, जसरी उहाँले बालेनजीले आफ्नो श्रीमतीको गाडी, त्यो पनि सार्वजनिक छुट्टीको दिन होइन, प्रहरीले चेकिङको क्रममा केही समय होल्ड गराउँदाखेरि होइन, तेरो सिंहदरबार जलाउँछु भनेर अभिव्यक्ति दिने बालेन होइन, तर साँच्चीकै सिंहदरबार जल्दा होइन उहाँ रमित हेर्नुभयो, ठुलो ठुलो हेर्नुभयो होइन, केही गर्नु भएन।
धेरैले बुझे। दिन म चाहिँ सिंहदरबार जलाइदिन्छु। हो हो भएन।
धेरैले भने तपाईँको के अरे ऊ पनि आएको छैन, के अरे दमकल पनि पठाइएन भन्ने कुरोहरू त आए त।
यसमा चाहिँ प्रत्यक्ष रूपमा देख्न त सकिएन दमकलको कुरो होइन।
हजुर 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 हजुर
म चाहिँ एउटा सत्य तथ्य कुरा बोल्ने मान्छे म पर्छु।
हजुर हजुर।
सो त्यस कारणले गर्दा म के भन्छु भने कुनै कुराहरू दमकल पठायो पठाएन, बालेन भाइ तपाईँलाई पनि एउटा चाहिँ मनन गर्नुहोस् तपाईँ है। हिजो तपाईँलाई अतिथिको एउटा चाहिँ सम्मान गर्नको लागि कुनै पनि मन्त्री लगेन, हर्क साम्पाङले तपाईँलाई एउटा अतिथिको लागि धरान लगेको थियो। यसरी जुल्दै मिल्दै जाँदाखेरि तपाईँहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्दै गर्दा तपाईँ यस्तो आज देश रोइराख्ने बेलामा, सिंहदरबार यस्तो बल्ती जलिराख्ने बेलामा तपाईँ न आ बोल्नुहुन्छ, न हाँ बोल्नुहुन्छ, न के बोल्नुहुन्छ। सिर्फ तपाईँ बाहिर आउनुहोस्। तपाईँ त बालेन शाह त हर्क साम्पाङ जस्तै कोहीसँग कसैले पनि एउटा चाहिँ सेक्युरिटी नराखिकन बाहिर आउने मान्छे हो नि त, आउन सक्ने मान्छे हो नि त।
होइन, त्यतिखेर अलिकति भोलि भिडियो हेर्ने मान्छेले कन्फ्युज हुनसक्छ।
तर किन
के छ भन्दाखेरि कतिपयले भन्ला त्यो आन्दोलनको बेला दमकल जान दिएन भन्ला होइन, कतिपयले बालेनले आफै खुद भन्नुभएको छ मैले दमकल पठाएको आगो निभाएको भन्ने कुरो पनि भएको छ।
दिएन भन्ला?
त के छ भन्दाखेरि नि आन्दोलनको दिन दमकल जानु दिएन हो मान्छौँ, भिडले जानु दिएन, तर भोलिपल्ट आन्दोलन जब रोकियो त्यसपछि दमकल जानु पर्थ्यो नि होइन?
गरेछ गरेछ, मान्छु मान्छु हजुर। होइन, यसमा त केही छ,
किनभने सिंहदरबार त 2-3 दिनसम्म जलिरहेको थियो, 3 दिनसम्म जलिरहेको थियो नि।
3 दिन होइन, 7 दिन 8 दिनसम्म जल्यो जल्यो।
तर ललितपुर महानगरपालिकाबाट दमकल आएर सर्वोच्चको आगो निभाएको भन्ने कुरो आएछ। भोलिपल्ट किन दमकल पठाएन बालेनले होइन?
हजुर हजुर
काहीँ भिडियो त आएन, नभए त बालेनको अघि पछि तपाईँको बालेन यता जाँदैछ उता जाँदैछ भनेर त्यो छिनछिनको अपडेट दिने भिडियोहरू आउँथ्यो, तर त्यो बालेनले दमकल पठायो भनेर काहीँ भिडियो आएन नि, काहीँ समाचार आएन नि।
हो, आएन आएन आएन, बालेनको मुखबाट आयो तर कसैले देख्ने मान्छे देखिएन देखिएन।
अब बालेन देखेन। अब बालेनले नै भनौँ न, महानगरको कर्मचारीले आन्दोलनको दिन पानी बाँड्दै थियो होइन, त्यो बानेश्वरदेखि तपाईँको के अरे माइतीघर बिचको सडकमा पानी आन्दोलनकारीलाई पानी बाँड्दै हुनुहुन्थ्यो।
हो हो हो, देखिरहेको थियौँ हामी। हो, होइन,
पानी बाँड्नु नराम्रो कुरो होइन, हुन त भरत दाहाल लगायत केही राजनीतिक विशेषज्ञले पानीमा केही मिसाएर बाँडिएको थियो भन्ने पनि भन्नुभएको छ, त्यो अपुष्ट हो होइन, उहाँले भन्नुभयो, त्यो उहाँले भन्नुभएको कुरा हो होइन।
धेरै गर्नुभयो, अपुष्ट हो त्यो, हामी भन्न सक्दैनौँ अहिले। हजुर हजुर हजुर,
पानी आन्दोलन पानी बाँड्नेले साँच्चैकै देशको एउटा यस्तो धरोहर यस्तो सम्पत्ति जल्दा किन जोगाएन, किन जोगाउन खोजिएन भन्ने प्रश्नहरू त छ नि त, अनुत्तरित प्रश्नहरू छन् यहाँनिर।
होइन यस्तो भयो। यहाँ चाहिँ अहिले चाहिँ हाम्रो नेपालको जनताहरू छन्, यो जनताहरू चाहिँ अन्यलमा पर्ने जनता चाहिँ बालेनदेखि एकदमै दिक्क लाएर बालेनसँग एकदमै रिसा एकदमै आक्रोश भएको कारण चाहिँ यही कारणले गर्दा हो के। बालेनमा के छ त? केही कुछ त छ होइन। आज देश रोइराख्दा एउटा चाहिँ 28-29 वर्षको मान्छेले एउटा काठमाडौँको मेयर बनेर देशको जनताले, नेपालको जनताले चाहिँ वाह वाह गरिराख्ने जनताले बालेन त्यो आपतकालीन अवस्थामा किन लुक्यो त?
होइन, त्यो जति वाह गर्नुहुन्छ त्यो पनि नबुझेर, नबुझ्नेहरूले वाह गरिएको हो। किन भन्छ नि, सुन्नु है, के छ भन्दा नि बालेन काठमाडौँ महानगरपालिकाको एउटा पिता होइन, प्रमुख मान्छे।
होइन, आजसम्मको हजुर पिता हो, हो,
अब प्रमुख मान्छे तपाईँ एउटा घरको गार्जेन सपोज मानिलिनु, समीक्षाजी चाहिँ तपाईँको घरको गार्जेन हुनुहुन्छ, आमा हुनुहुन्छ, खम्बा हुनुहुन्छ।
गार्जेन हो, खम्बा हो,
अब तपाईँको घरमा कति फ्यामिली छ, छोरा बुहारी नाति अथवा को को सपोज कोही एबिसी होइन, एकछिनको लागि मानिलिउँ छोराछोरीहरू हुन्छन्।
हो हो
अब कुन छोराले के खान्छ, कुन छोरीले के खान्छ होइन, त्यो तपाईँले हेर्ने हो नि त, बुझ्ने हो नि त होइन, के समस्या छ कि दुख बिमार भएछ कि लुगा छ कि फाट्यो कि के गर्यो भन्ने कुरो।
हो
अब बालेन नगरपिता भइरहँदाखेरि काठमाडौँवासीको स्थानीयको घरमा गएर कुन चाहिँ जनताको टोलमा गएर, कुन चाहिँ जनताको घरमा गएर चाहिँ के समस्या छ यो टोलमा, तपाईँलाई के भइराखेको छ भनेर कहिले सोधेको छ?
हो हजुर
कुनै काठमाडौँको टोल बस्तीमा गएर बालेनले त्यस्तो भनेको छ? भनेको छैन। उहाँ तपाईँको सुरक्षाकर्मीको घेराभित्र अफिसमा बस्नुहुन्छ, आफैले मात्रै चढ्न मिल्ने खालको लिफ्ट बनाउनुहुन्छ होइन, अनि तपाईँको 10 लाख कतिको चाहिँ कोक्रोहरू खोज्नुहुन्छ भन्ने कुरो आइराखेको छ होइन।
हो।
जनतासँग साक्षात्कार गर्नै सक्नुहुन्न, उहाँ साक्षात्कार गर्नै जानुहुन्न। अनि जनतासँग नभेट्ने नबोल्ने मान्छेले जनताको समस्या कसरी थाहा पाउँछ र चाहिँ समस्याको समाधान गर्छ त, होइन र?
मेन कुरा यही भयो कि मेन कुरा भनेको अहिले जनताले रुचाइरहेको चाहिँ हर्क साम्पाङ जस्तो यसरी चाहिँ सहज रूपमा भेट्न सक्ने एउटा जनप्रतिनिधि, एउटा नेता बन्नुपर्छ यो नेता होइन।
यसमा चाहिँ अलिकति शोषण जस्तो मलाई चाहिँ बालेन पनि लाग्छ है। किन लाग्छ भन्दाखेरिमा उहाँ चाहिँ न बोल्नुहुन्छ न सोसियल मिडियामा आउनुहुन्छ, तर पनि लाग्थ्यो कि सोसियल मिडियामा धेरै आइराख्दा पनि ठिकै हो, उसले काम गरिरहेछ भन्ने कुरा लाग्थ्यो। तर आज देश जल्दै गर्दा पनि ऊ बोल्दैन भने त ऊ त एउटा दलाल जस्तो त हामीलाई लाग्यो नि त।
भन्छ नि तपाईँको चाहिँ बोल्ने मान्छेको मनमा पाप हुँदैन, उसको मनमा जे छ त्यो बाङ्गो भनिहाल्छ।
पाप हुँदैन, हो हो,
तर नबोल्ने मान्छेको मनमा के छ के छ थाहा हुँदैन, अनि उसको मनमा पाप पनि हुनसक्छ भन्छन् के।
के छ थाहा हुँदैन। यो कुरा म अहिले बालेनलाई त्यही भन्यो क्या। बालेनलाई चाहिँ के भन्यो भन्दाखेरिमा यी चाहिँ नबोल्ने एउटा अलिकति पापी कुष्ठ जस्तो रहेछ मान्छे होइन। देश जलिराख्दा, सिंहदरबार जलाइराख्दा अहिले चाहिँ भ्रष्टाचारीको झोलेहरूले के भन्छन् भने यो नेता यो चाहिँ जेनजीले गर्दाखेरि सब इतिहासहरू मेटिरहेको छ भनिरहेको छ क्या। मेट्न कसले मेटायो त? यिनीहरूले मेटाएको होइन। यो नपेन्टाओस् भनेर चाहिँ अहिले चाहिँ कसले बोल्न पर्ने? हर्क साम्पाङले जस्तो बोल्न पर्ने थियो नि त बालेनले, किन बोलेन त? त्यस कारणले गर्दा केही कुछ छ कि, केही काल कुछ छ कि त्यसमा भन्ने कुरा जनतालाई स्पष्ट भइसकेको छ होइन। यो अर्थमा चाहिँ के भएको थियो भन्दै हर्क साम्पाङले चाहिँ हामी दुईजना के हो कसो हो भनेर बुझ्नको लागि पटक पटक फोन नउठाउँदा पनि, पटक पटक फोन नउठाउँदा पनि उहाँले फोन गरिरहनु भयो नि त, तर उठाउनु भएन।
हो उठाउनु भएन,
कारण त केही पनि छ नि, जनताले बुझ्नुपर्ने छ क्या अब।
धर्म छ।
त्यस कारणले गर्दा अब तपाईँले ABC भनेर दिनुहुन्छ, हर्का रवि बालेन भनेर दिनुहुन्छ नि, तपाईँहरू भ्रष्टमा नपर्नुहोस् क्या। अब सुट टाई बुट सुट लगाएर ट्याक्क चाहिँ दायाँ बायाँ गार्ड लिएर चाहिँ जो प्रतिनिधिहरू, जो चाहिँ युवाहरू, जो नेताहरू हिँड्छ नि, यिनीहरूलाई चाहिँ विश्वास नगर्नुहोस् कि तपाईँ। हर्का जस्तो मान्छेलाई नै दिनुपर्छ भनेर तपाईँ लाग्नुहोस्। किनकि त्यो बेलामा नि कुनै पनि एउटा मुहा, कुनै पनि लालचले उहाँ चाहिँ प्रधानमन्त्री पद खोज्न आएको होइन कि सर, बुझ्नु नि।
हजुर, हो हो,
देश चाहिँ रोइरहेको छ, अब चाहिँ देश चाहिँ एउटा विदेशीको हातमा पर्छ कि होइन, लिडर गर्ने मान्छे कोही पनि छैन।
हो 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 हो,
बालेनलाई फोन गर्दा बालेनले फोन उठाउँदैन है, आफ्नै नगरभित्र यत्रो ध्वस्त भइराख्दा ऊ चुपचाप मऱ्यो कि बाँच्यो भनेर बसिरहेको छ। हर्क त उहाँ चाहिँ त्यस्तो धरानबाट चाहिँ रातारात आउनुभयो नि त बिचरा होइन।
हो हो हो
यो जनताले किन बुझ्दैन यो कुरा?
हो,
जनताले किन बुझ्दैन? हर्कालाई कुनै लोभ लालच छैन, जसरी पनि हर्का चाहिँ भोलि प्रधानमन्त्री बनेर जान्छ, राष्ट्रपति स्योर बन्छ, जनताले रुचाउँछ। किन त भन्दाखेरिमा त्यो रोइराख्दाखेरि भृकुटी मण्डपमा आएर जो हाम्रो चाहिँ यो अहिले के थियो, यो न्यु रोडको यतापट्टि कहाँ थियो यिनीहरूको, यो सिंहदरबारको यतापट्टि होइन, त्यहाँनिर भएको थियो नि त। त्यो बेलामा चाहिँ अब त्यस्तो गर्दै गर्दाखेरि उहाँले चाहिँ कुनै लालच लिन आएको होइन कि देश डुब्यो, देश डुब्दै गर्दाखेरि म कसैले सम्हाल्न नसकेपछि म सम्हाल्छु नि भनेर आयो हो नि त। अनि यो भ्रष्टाचारीको यो झोलेहरूले कुरा बुझ्दैन किन हो, रुँदै गयो यस्तो गयो भनिरहेको हुन्छ क्या।
ठिक छ।
को चाहिँ रोइरहेछ, को चाहिँ रोएर गइरहेछ भने क्या।
त्यो त देश रोएको बेला हाँस्ने त अपराधी हुन्, देश रोएको बेला आफू रुनु पर्यो नि।
मेन अपराधी त म बालेनलाई भन्छु। अब अरू त भ्रष्टाचारी भइहाल्यो भइहाल्यो होइन, भ्रष्टाचारी झोले भइहाल्यो यो तिन दल त। मेन त अस्तिको जुन जेन्जीको आन्दोलन थियो, देश रोइराख्दाखेरि बालेन जो बोल्दै बोलेन नि, सबभन्दा अपराधी त मैले बालेनलाई लागिरहेछ क्या अहिले। किन बालेनलाई लागिरहेछ भन्दाखेरिमा उहाँलाई त हर्क भएन भने त उहाँलाई दिने भन्ने कुरा थियो नि त, किन सम्हाल्नु भएन? भित्रबाट यो हर्कको के यो बालेनको केही छ क्या, केही छ क्या हेर्नु सर, केही छ।
केही छ, केही छ।
त्यस कारणले गर्दा सम्हाल्न पनि सक्दैन, आफैले उस्काएर ल्याइरहेको छ, आफैले के के गरिरहेको छ, त्यो प्लानिङ आफैले बनाएको छ होला नि त। म हर्कको यो चाहिँ म बालेनको विरोधी थिएन कि आज बोल्न बाध्य भएको छु, बोल्न बाध्य भएको छु।
होइन, धेरैले धेरै भन्छन् अमेरिकन युथ काउन्सिलको मेम्बर पनि थिए भनेर कतिपयले भन्छन् पहिला होइन, अहिले त हुनुहुन्न होला सायद, तर पहिला थियो अरे भन्ने कुरो पनि छ होइन।
हजुर
थोरै थोरै अहिले पनि तपाईँको अब एउटा मेयर मान्छे तर प्रधानमन्त्रीलाई दबाब दिइरहनु भएको छ उहाँले, केपी ओलीलाई, रमेश लेखक लगायतलाई दुर्गा प्रसादलाई पक्रो भनेर।
हजुर, फेरि यही अर्थमा म बुझाउँछु है, फेरि यसले कुरै बुझेन भन्नु होला।
हजुर,
अहिले चाहिँ 6 महिनाको लागि बालेनले 6 महिनाको लागि प्रधानमन्त्री नलिनको लागि नआएको भन्नुहुन्छ। ओके ठिक छ त, 6 महिनाको लागि छोटो टाइम हुन्छ भने भोलि 5 वर्षको लागि लिएला, तर कमसेकम त एउटा जनताले रुचाएको युवा नेता त बाहिर किन आएन त नि? यो रहन्छ क्या अर्थ भन्ने कुरो।
रहस्य रहस्य।
6 महिनालाई प्रधानमन्त्री नआउनुहोस्, तपाईँहरू बुझ्नु होला जनताहरू। कतिले भनिरहेको छ हर्कालाई चाहिँ 6 महिनाको भयो भने पुग्ने रहेछ, 3 महिनाको भयो भने पुग्ने रहेछ। 6 महिनाको होइन, 3 महिनाको होइन, 5 वर्षको होइन। हर्काले क्षण क्षणमा मिनेट मिनेटमा देश रुन्छ भने त्यसको लागि जतिखेर पनि आफ्नो माया नगरिकन देशको लागि माया गरेर हिँड्ने मान्छे हो क्या। अनि बालेनलाई चाहिँ यो अर्थमा पापी भन्न मिल्छ कि मिल्दैन? किन मिल्दैन? मिल्छ नि।
पापी भन्न मिल्छ क्या, स्वार्थी भन्न मिल्छ। स्वार्थी सबभन्दा नेपाली वर्ड चाहिँ स्वार्थी भन्न मिल्छ बालेनलाई। म चाहिँ विरोधी होइन, तर बोल्ने बाध्य हामी जनता हो, जनताले बोल्न पाउनुपर्छ, स्वतन्त्र रूपमा राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्न पाउनुपर्छ। स्वार्थी भयो नि त बालेन। म 6 महिनाको लागि गर्दिनँ भने पनि कमसेकम लिडर गर्न त आउनु पर्थ्यो नि त। हर्क साम्पाङले पटक पटक फोन गर्दाखेरि किन चिनाइ सुतिरह्यो भने के उसको लागि त भनौँ भने बालेन पनि एउटा चाहिँ उनै लाग्छ मलाई त, ए दायाँ र बायाँ सबै लिएर हिँडिरहेको हुन्छ, हर्क साम्पाङलाई त्यो चाहिँदैन होइन। उहाँ पनि मेरो हो, उहाँ पनि मेरो हो। अनि मान्छेलाई लाग्छ धरान चाहिँ एउटा चाहिँ ढुङ्गे ठाउँ हो भन्नुहुन्छ। हिजो बालेन पनि त्यस्तै एउटा चाहिँ मधेसीको ठाउँमा पुगेर आएको मान्छे हो नि त, मधेसमा जन्मिएर आएको मान्छे हो नि त, काँडा खडा भनेर बोल्ने ठाउँको मान्छे हो नि त।
होइन, मधेसमा जन्मिएको मान्छे उहाँ।
आज शिक्षाले गर्दा आज काठमाडौँ गएर एउटा घर बनाउनु भयो, घर बनाएपछि काठमाडौँवासी हुनुभयो, काठमाडौँवासीले मन पराए, आज काठमाडौँवासीले मन पराउँदै जाँदा देशले मन पराए, अनि उहाँ चाहिँ एउटा स्वार्थी बन्ने त। त्यो बेलामा हर्क साम्पाङले विपत्रै भयो, अल्पत्रै पर्यो, अब म जस्तो भए पनि जस्तो अवस्थामा पनि म सम्हालिदिन्छु है भनेर आउँदै गर्दा हर्क साम्पाङलाई चाहिँ रोएर गयो भन्ने यो चाहिँ झोलेहरू कति खाएर हुँदा कुन दङ पर्छु म। यसको प्रश्नको उत्तर हामीलाई दिनु होला, मलाई दिनु होला।
पक्कै पनि समीक्षाजी, निकै लामो कुराकानी गरियो, यद्यपि अलिकति जोड्नै बाँकी छ अझै। अब अहिलेसम्म जे जति कुराकानी गरियो होइन, समय भयो। अब खास तपाईँ एक होइन समाजसेवी पनि हुनुहुन्छ, अभियन्ता पनि हुनुहुन्छ होइन। तपाईँले सडकमा रहेका कुकुरहरूलाई खाना खुवाउने, उपचार गर्ने काम पनि गर्नुभयो है?
हो, मैले लामो समय गरेँ सर।
लामो समय गर्नुभयो? कति कति वर्ष गर्नुभयो?
मैले 13 वर्ष पुरा भएर 14 वर्ष।
13 वर्ष 14 वर्ष चाहिँ सडकमा रहेका कुकुरहरूलाई खाना खुवाउने, उपचार गर्ने गर्नुभयो। यो बिचमा कतिवटा कुकुरलाई चाहिँ त्यसरी उपचार गर्नुभयो?
सुन्नु है, यो चाहिँ एकदमै म यो कुकुरको बारेमा अझ हिजो आज भोलि म दिनदिनै रोइरहेको हुन्छ। हिजो राति पनि सायद कसैले फोन गरेर, संस्थाकै मान्छेले फोन गरेर पनि म धेरै कुरामा रोइरहेको थिएँ। म जस्तो मनदेखि यसमा चाहिँ के छ भन्दाखेरिमा आज अलिकति प्रशंसासहित जान्छु अब म, किनकि यो अबोध प्राणीहरू जुन चाहिँ बाटोमा बोल्न सक्दैन, घरविहीन बच्चाहरू छ, यसको लागि मैले लामो समय सेवा गर्दै आएको छु। म एउटा व्यक्तिगत मान्छे हो, म संस्थागत व्यक्ति होइन। संस्थाको साथीहरूले मलाई संस्थामा आबद्ध गराउन धेरै पहल गर्नुभएको छ, तर म आबद्ध हुन चाहन्न। किन चाहन्न त भन्दाखेरिमा आज यो देशमा तीन दलको यो भ्रष्टाचारी नेताहरूले गरेको जुन राजनीति थियो त्यस्तै जस्तो राजनीति यसमा पनि रहेछ। त्यस कारणले गर्दा म संस्थामा जान चाहन्न। अनि यो चाहिँ सायद पत्रकारज्यूले राख्नुहुन्छ। म यहीबाट पनि एउटा के भन्न चाहन्छु भने देशैभरि 77 जिल्लामा रहेको यो एनिमल्स लभर, फिडर साथीहरू, सङ्घ संस्थाहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू राजनीतिकरण नगर्नुहोस् यो अबोध प्राणीहरूको लागि। जसले राम्रो काम गरिरहनु भएको छ, बच्चालाई माया गरिराख्नु भएको छ मनदेखि, उहाँलाई म समीक्षा गुरुङको तर्फबाट सल्युट गर्न चाहन्छु। आज समीक्षा 13 वर्षसम्म, 13 वर्ष पुरो भयो, अब 14 वर्षमा प्रवेश गर्दै गर्दा यो कुकुरहरूसँग, बाटोमा रहेको स्ट्रिट डगहरूसँग हराउँदै गर्दै गरेको एउटा कुकुरसँगै हराएको एउटा मान्छे कुकुर हो म। मलाई राम्रो रूपले तपाईँहरूले कुकुर हो भन्दा पनि मलाई एकदमै मनपर्छ, तर नेगेटिभ रूपमा नभन्नु होला, किनकि एकपटक यो अबोध प्राणीहरूसँग तपाईँ नजिक हुनुहोस्। हो, कुकुरले टोक्छ, कुन कारणले कस्तो कारणले टोक्छ त भन्दाखेरिमा एउटा रेबिज लाग्यो भने, एउटा बुढ्यौले लाग्यो, अशक्त भयो भने बाटोमा सबैले लात हानिरहेको हुन्छ, यो अवस्थामा उसले टोक्छ, तपाईँले लात हान्नुहुन्छ, छिछि दूर दूर गर्नुहुन्छ, अनि उसको एउटा अभिव्यक्ति दिने भनेकै टोक्ने हो, प्रहार गर्ने भनेकै टोक्ने हो, मलाई यस्तो नगर्नुहोस् भनेकै टोक्ने हो है। त्यो गर्दै गर्दाखेरि हजुरहरूले जुन जुन फिडर साथीहरू एनिमल्सको नाममा लभरहरू हुनुहुन्छ सबैले सल्युट गर्न चाहन्छु, तर हजुरहरूले राजनीतिकरण नगर्नुहोला, पाप लाग्छ क्या, पाप लाग्छ। आजसम्म 13 वर्ष पुरा भएर 14 वर्षमा प्रवेश हुँदा अस्ति भर्खरै म अपाङ्ग जस्तो भएँ, मेरो व्यवसायहरू त्यति धान्न सकिएन, आपद विपद पर्यो नि त। यो बेलामा चाहिँ मैले एउटा यति धेरै मैले भित्रभित्र चाहिँ यो आपद पऱ्यो, खाना त खुवाउँछु खुवाउँछु त्यसरी नै खुवाउँछु होइन, खाना पकाएर खुवाउन जो तसैले सक्दैन।
यो आफ्नै आफ्नै सम्पत्तिले कुकुरलाई खुवाइरहनु भएको छ आजसम्म।
मेरो सम्पत्ति पनि होइन है, फेरि मेरो चाहिँ सम्पत्ति कस्तो हो भने आज कमाएँ भोलि चाहिँ म बिहान बेलुका यिनीहरूलाई खुवाइहाल्ने हो।
खुवाइहाल्छु।
यिनीहरूलाई
दिनमा कतिवटा कुकुरलाई खुवाउनुहुन्छ?
खुवाउन चाहिँ कहिलेकाहीँ 200-250 पनि हुन्छ, कहिले 30वटा पनि हुन्छ, जहाँ जहाँ भेटाए त्यही हो।
200-250 पनि हुन्छ। के के खुवाउनुहुन्छ? के के खुवाउनुहुन्छ?
म एउटा भेजिटेरियन मान्छे, अब चाहिँ म मांसाहारी पनि हुन लागिरहेको छु। कुनै कुनै म चाहिँ एउटा भेजिटेरियन हो पहिल्यैदेखि म, तर म अहिले अशक्त भएको कारणले डक्टरले भनेअनुसार चाहिँ कुनै व्यक्तिले चाहिँ म यो अपराध गर्न सक्दिनँ, तर आफू पनि बाँच्न पर्ने रहेछ कुनैलाई सेवा दिनको लागि।
ए कुकुरलाई खुवाउँदा खुवाउँदा? ए मासु खानुपर्छ।
जस्तै आज हर्क साम्पाङलाई मैले सेवा दिनको लागि समीक्षा सशक्त भयो, समीक्षा सक्ने भयो भने राम्रो व्यक्तिलाई मैले एउटा सोसल मिडियाबाट हुन्छ या चाहिँ स्थलगत रूपमा हुन्छ, म चाहिँ एउटा उठान गर्न सक्छु राम्रो व्यक्तिलाई। त्यही जस्तो आज एनिमल्स प्रेमीलाई, एनिमल्सलाई पनि म सक्ने भयो भने गर्न सकिन्छ कि भन्ने हिसाबले म त्यो छु, तर म चाहिँ त्यसमा पुगेको छैन। र अर्को कुरा चाहिँ आजसम्म कति रोयो होला म, आजसम्म म कति रोएँ होला, मैले पत्रकार सम्मेलन गर्छु भनेर अस्ति मैले संस्थाहरूलाई पनि भनिरहेको थिएँ। कति रोयो होला, कति कराएँ होला, कति सोसाइटीले मलाई लात हान्यो होला, कति सोसाइटीले घृणा गर्यो होला। अब विशेष गरेर चाहिँ यो हाम्रो हिन्दू शास्त्रमा, हिन्दू साथीहरू नरिसाउनु होला, म पनि एकदमै पूजा गर्छु। हिन्दू शास्त्रमा चाहिँ एउटा के छ भने त पूजाआजा एउटा भगवान् मान्ने सबैले मान्छ, तर यो मङ्गल चौथी भन्ने हुन्छ नि साथीहरू, तपाईँहरू सुन्नु होला है।
हो हो।
तपाईँहरूले मङ्गल चौथी गर्नुहुन्छ नि, कुनै पनि एउटा लेडिजले मलाई यो काठमाडौँभित्र मङ्गल चौथी गर्ने भनेर दुबो हातमा फुल अर्काको चोरेर ल्याएको टिप्दै आउँदै गर्दै गर्दा त्यो लेडिजले मैले खाना खुवाइराख्दाखेरि के गरेछ त भन्दाखेरि लातले हानेर उता पाल्दिरहेको छ क्या, यहाँ खाना नखुवाउनुहोस् भनेर। त्यो नगर्नुहोस्, त्यो नगर सक्नुहुन्छ भने बरु यो अबोध प्राणीहरूलाई एउटा बिस्कुट भए पनि दिनुहोस् होइन, सक्नुहुन्न भने हेलै नगर्नुहोस् है। आजसम्म समीक्षाले रुँदै बुढ्दै गर्दा एउटा आफ्नो व्यक्तिगत मिठो नखाएर, नराम्रो नलाएर होइन, राम्रो नलाएर भने पनि मैले बच्चाहरूलाई आजसम्म 13 वर्षसम्म खाना खुवाउने काम गरिरहेको छु। जहाँ जहाँ भेट्छु त्यहीँ त्यहीँ दिन्छु मैले। अनि अर्को कुरा म फिडर साथीहरूलाई के भन्छु भने तपाईँहरूको यो एरिया ऊ एरिया नभन्नुहोस्, पुग्ने ठाउँमा जहाँ पनि दिनुहोस् होइन। यदि चाहिँ तपाईँको एरिया मात्रै छ भने त्यहाँकोलाई माया गर्नुहोस्, केही फरक परेन। तर यो एरिया तपाईँको फलाना एरिया त्यो, यो एरिया त्यो, फलाना एरिया त्यो नभन्नुहोस्, किनकि बच्चाहरू भोको हुन्छन् क्या। यस्तो भयो भने हामी एनिमल्स लभरले नै बच्चाहरूलाई यस्तो विभेद गर्न थाल्यो भने सोसाइटीले बुझ्दैन। कुकुरलाई माया गर्ने जुन एनिमल्स प्रेमीहरू छ सोसाइटीले कहिले पनि राम्रो भन्दैन। किन त भन्दा सोसाइटीलाई थाहै छैन म मात्रै बाँच्नुपर्छ, म मात्रै मान्छे हो होइन भन्ने छ, तर त्यो होइन नि। प्राणीले पनि बाँच्न पाउनुपर्छ, उनीहरूको पनि सेन्स हुन्छ, सिर्फ बोल्न मात्रै सक्दैन।
हो सक्दैन, त्यो खुवाइरहनु भएको छ।
त्यही भएर भोइलेस एन्ड होमलेस भनेको कारण त्यो हो क्या इङ्ग्लिस शब्दमा। कसैलाई उद्धार गरेर बाटो बाटोमा पुर्याएको छु भने अहिले चाहिँ मसँगै लगभग 7-8 वटा अलरेडी छ।
कुकुरहरू ठिक छ।
किनकि कुकुरहरू, किनकि
अब तपाईँले धेरै उद्धार गर्नुभएको छ, त्यो देखिरहेको पनि हो होइन।
हजुर
अब यसको अलावा अरू के के गर्नुभयो तपाईँको जीवनकालमा? कुकुरलाई यो उद्धार त गर्ने काम महान काम हो गर्नुभयो, 12-13 वर्षदेखि गरिरहनु भएको छ, आफ्नै चाहिँ आफ्नै पाखुरीले होइन, आफ्नै बलबुताले
गरे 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 कहिले सोसल मिडियामा ल्याएन। अहिले चाहिँ आफ्नै भयो। कुनै बेला यिनीहरूलाई खाना खुवाउनुको लागि 4 बजे 3 बजे गएर पनि मैले असनको चोकमा गएर भैयाहरूसँग मैले फलफुल र सब्जी पनि बेचिरहेको छु क्या, बेच्छु मैले।
खाना खुवाउनुहुन्छ। ए
सायद तपाईँहरूले कुनै बेला म दिउँसोको व्यवसाय गर्नको लागि मेरो फ्यामिली धान्नुपर्छ,
हो हो,
यी बच्चाहरूको लागि छुट्टै खाना खुवाउनुको लागि त मैले एक्स्ट्रै कमाउनुपर्छ।
कमाउनुपर्छ, एक्स्ट्रा कमाउनुपर्छ।
म संस्था होइन, मलाई डोनेसन आउँदैन है, मलाई डोनेसन आउँदैन।
हो।
त्यस कारणले गर्दाखेरि म चाहिँ कहिलेकाहीँ हजुरहरू मलाई धेरै चाइनिजहरूले खिचेर लैजानु भएको छ। कुनै बेला फेरि चाइनिजलाई पनि थुत्याएको छु मैले। मलाई थाहा थिएन कि त्यति बेला म सोसल मिडियामा जान चाहन्थेन, मलाई देखाइदियो भनेर क्या, अहिले भए देखाउनु भन्थेँ मैले, मलाई नदेखाइदियो।
ए
अनि उहाँ गएर डिलिट गर्नै पठाएको छु मैले, किनकि अहिले भएको भए हामी नेपालीहरू यति अल्छी छ, तर कोरियनहरू नेपालीहरू जति यहाँ नेपालमा बसेको छ नि, यिनीहरूलाई असनतिर गएर हेर्नुहोस्, एउटा क्यामेरा लिएर गएर र बिहानदेखि सँगसँगै यिनीहरूले चाहिँ भिडियो गर्छ, किनकि भ्युजको आधारमा यिनीहरूले पैसा कमाउन सकिन्छ नि त।
ए हो हो हो
भनेपछि किन नगर्ने भने क्या विदेशीले यति एउटा राम्रो विकसित देशको मान्छेहरूले आएर यहाँ चाहिँ एउटा सब्जी बेच्ने ठाउँतिर गएर उसले चाहिँ क्यामेरा तर्साइरहेको हुन्छ। त्यो गर्न गर्दा आफ्नो उपलब्धिको लागि एउटा एउटा इन्कम गर्नको लागि गरिरहेको छ नि त। हो, त्यो ठाउँमा कहिलेकाहीँ समीक्षालाई भेट्न चाहनुहुन्छ भने तपाईँहरू असनतिर जाउनुहोस्, भैयाहरूसँग समीक्षाले कहिलेकाहीँ फलफुल कहिले चाहिँ सब्जी बेचिरहेको हुन्छ है त।
सम्झिरहेको हुन्छ।
किनभने मैले बच्चाहरूलाई खुवाउनु पर्छ के।
किनभने
मसँग अहिले चाहिँ यातायात सम्बन्धी थोरै थोरै मैले चाहिँ लगभग 8-9 वर्ष भइसक्यो, 10 वर्ष जति भयो यो सार्वजनिक गाडीहरू पनि मेरो एउटा पेट पाल्नको लागि मेरो इच्छाले, मेरो समीक्षाले, बुद्धि विवेकले भ्याए अनुसारको कामहरू मैले गरिरहेको हुन्छ।
नलेज
कहिलेकाहीँ तपाईँहरू जतिजनाले समीक्षालाई चिनिराख्नु भएको छ उहाँलाई थाहा छ, बेला बेलामा समीक्षाले आफ्नै गाडीमा होस् या अर्काको गाडीमा होस् मैले खलासी काम पनि गर्छु। यति कुरा याद गर्नुहोला।
तपाईँहरूको गाडी पनि छ, बस पनि?
मेरो सानो छ, मेरो सानो चिज छ, म त्यसमा धेरै कुराहरू पछि भन्छु है।
होइन होइन, खुलाउनु न, फेरि ढिलो हुन्छ है।
त्यस कारणले गर्दा
पछि तपाईँको कुनै समयमा नेता बन्नुपर्ने के भने फेरि ए यो समीक्षाले नेता बनाएर कमायो जोड्यो भन्छ नि।
म नेतै भन्दिनँ, एउटा कुरा म नेता भन्दै भन्दैन। हर्क साम्पाङको जो पद छ, हर्क साम्पाङको लागि त म जतिखेर पनि यो आवाज उठाइराख्छु कि देशलाई बनाउने जुन नेता आउँछ नि, त्यो नेताको लागि, त्यो युवाको लागि, त्यो एउटा के अरे देशमा एउटा राम्रो सुपुत्रको लागि त म जतिखेर पनि यो आवाज उठाउँछु। म नेता चाहिँ हुँदैन।
उठ्नुहुन्छ, ठिक छ। अब
किन नेता हुँदैन भन्दा मैले चाहिँ राजनीति पढाएको छैन, म भ्रष्टाचार गर्न जान्दिनँ। भोलि मलाई कुनै ठाउँमा गएर यो गर्नु भन्यो भने मलाई चाहिँ राजनीति कुरा आउँदै आउँदैन।
आउँदैन।
यसरी गाउँले पाके नै बोल्ने हो है।
हजुर हजुर। अरू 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 के के गर्नु भएको छ जिन्दगीमा? यो कुकुरलाई खाना खुवाउने बाहेक यो अरू अरू थुप्रै गर्नुभयो जिन्दगीमा?
यो एक्स्ट्रा कुराहरू चाहिँ हजुरले मलाई बिचमा सोध्नु होला, किनकि भाग 2 भाग 3 पनि चाहिन्छ होइन। त्यस कारणले गर्दा म यतिसम्म भन्छु, समीक्षाले काठमाडौँमा आएर काँक्रा पो बेचेन कि, यो एउटा चाहिँ हाइलाइट मात्र राख्नु होला।
चाहिन्छ त्यो त।
समीक्षाले काठमाडौँ आएर एउटा खलासी काम पो गरेन कि, समीक्षाले एउटा चाहिँ असनमा इन्डियन भैयाहरूसँग बसेर सब्जी पो बेचेन कि।
होइन, के त्यो चाहिँ समीक्षाले खानाको दुःखले त्यो काम गरेको हो र?
मेन त हो नि बा, हो नि सर, मेन त हो। किनकि हर्क साम्पाङले ल्याएको प्रविधि मलाई मन पर्नु कारण यही हो क्या।
होइन, त्यो त मैले बुझेँ। तपाईँको हामी नेपाली चाहिँ तपाईँको ठुलो काम हुनु पर्यो, स्ट्यान्डर्ड काम हुन्छ भन्छु, तर विदेशी हकमा त्यो हुँदैन क्या।
होइन, म एक्सप्लेन गर्न
काम भनेको ठुलो सानो सबैले समान रूपमा हेर्छ होइन।
मेरो हजुरले सोध्नु भएको क्वेसन मैले बुझेँ अहिले।
मैले जोडिहालेँ तपाईँको थोरै। म मलेसिया बस्दाखेरि मेरो मालिक, मेरो साहुले करोडौँ करोड पर्ने मर्सिडिज गाडी चढेर हिँड्छ, मर्सिडिज कार चढेर हिँड्छ, तर उसले बाटोमा भेटेको एउटा रेडबुलको खोललाई टिपेर पछाडि डिक्कीमा लाउँछ क्या। मैले सोधेँ, त यत्रो धनी मान्छे, यत्रो कम्पनीको मालिक, किन त्यो जाबो रेडबुलको खोल्दै डिक्कीमा हालेको भन्दाखेरि उसले के जवाब दियो भने, तिम्रो नेपालीको बुद्धि छैन, यो त बाटोमा फालेको फ्रीको पैसा हो।
छैन,
म यहाँबाट टिपेर जान्छु, अहिले पर पाउँछु, 1 किलो बनाउँछु, 1 किलोको 6 रुपियाँ आउँछ, सुन्नु न होइन, ए अलिक पर पुग्दासम्म 6 रुपियाँको म जम्मा गर्छु, 6 रुपियाँले त मलाई टन्न रेस्टुरेन्ट गएर मासु भात खान पुग्छ, अनि यो त फ्रीको पैसा किन नटिप्नु भन्छ क्या।
यही कुरा म प्रसङ्ग जोड्छु है।
म छक्क परेको थियो।
यसै कुरा अहिले चाहिँ म दिदीबहिनीलाई के भन्न चाहन्छु भने, समीक्षा चाहिँ नेता बनिरहेछ भन्ने नभन्नु होला। म एउटा तपाईँहरू जस्तै गृहिणी है, मलाई विपक्षी बनाएर मलाई चाहिँ धेरै कुरामा मलाई अवरोध ल्याउने दिदीबहिनीहरू एउटा सोसाइटी होला, तर म ठिक भएपछि त कसैले मलाई विरोध बनाएर पनि त म डराउनेवाला त भएन। त्यसै यस अर्थमा म के भन्छु भने, उहाँले अहिले जोडिराख्नु भएको जुन कुरा छ नि, यो कुरा भनेको सिक्नुपर्छ है। योभन्दा 2 वर्ष अगाडि म कसैको घरमा बस्दै गर्दा हामीले बजारबाट सब्जीहरू किनेर ल्याउँछौँ प्लास्टिकमा, त्यसमा पनि पैसा छ क्या, बुझ्नु है।
हो हो हो
यो सिम्पल कुरा कसैलाई मन पर्दैन। किन मन पर्दैन भन्दा बुढाले जसो जसो दुःख सुख गरेर कमाएर ल्याइहाल्नुहुन्छ।
हो हो।
यदि बुढीले कमाएको छैन भने, बुढाले कमाएको छैन भने पनि बुढीले कमाएर ल्याइहालिन्छ। अनि एउटा चामलको बोरा ल्याएर घरभित्र बसेर त हामी त खान पाइरहेछ त, किन भन्न पर्यो यो कुरा, तँलाई के खाँचो पर्यो भन्ने साथी पनि हुनुहुन्छ। तर त्यो होइन, पैसा भन्ने कुरा सधैँलाई पुग्दैन क्या, करोडपतिलाई पनि पुग्दैन। अहिले उहाँले जो मलेसियामा बस्दै गर्दाखेरि, जो पत्रकारज्यूले भन्नुभयो, मलेसियामा बस्दै गर्दाखेरि त्यो फोहोरहरू टिप्दै गए, टिप्दै जाँदा अलिक पर जाँदाखेरि मलाई चिया खाने पैसा हुन्छ भन्नुभयो नि, त्यसमा एकदमै राम्रो कुरा हो कि, एउटा सान्दर्भिक कुरा हो कि। हेर्नुहोस्, त्यसै अर्थमा म के भन्छु भन्दाखेरि हजुरहरूले बजारबाट केही चिज किनेर ल्याएको छ भने तपाईँलाई पोलिथिन दिनुहुन्छ होइन, त्यो पोलिथिन अनि दुध खानुहुन्छ, बजारमा त भैँसी हुँदैन, दुध हामीले डेरीबाट ल्याउँछौँ, त्यो डेरीबाट ल्याएको हरेकपल्ट यो कुहिने नकुहिने चिज छ नि, मैले पनि 2 वर्ष अगाडि यही गर्थेँ, तर किलो नै पुर्याउन नसक्ने क्या।
ए
एनी how म पैसा कमाउनु पर्छ भन्ने मान्छे, तर मलाई आरोप पनि आउँछ, आरोप आए पनि नो टेन्सन मलाई। मैले भन्छु नि, इङ्ग्लिस नजाने पनि डजन्ट म्याटर, मेरो विषयवस्तु नै होइन यो, कसले के गर्छ मलाई मतलब पनि छैन। त्यस कारणले गर्दाखेरि मैले पनि त्यो सँगालेको थिएँ क्या, सँगाल्दा सँगाल्दा मेरो के भयो भने 3 बोरा जति भयो।
ए ए
3 बोरा जति हुँदाखेरि म किलोमा दिन्छु भनेको थिएँ नगरको मान्छेलाई, लास्टमा अलिकति ऊ चाहिँ खालि त्यही खोजिराख्ने भएको कारणले गर्दा मलाई 100 रुपियाँ दिनुहोस् तपाईँ लैजानु भनेर 3 बोरा मैले दिएँ। कमसेकम मैले फालिएको त्यो कागजबाट 300 रुपियाँ पैसा त पाएँ नि त।
पाएँ।
100 रुपियाँ पैसा पाएपछि मैले चाहिँ एउटा कोल्ड स्टोरमा गएर बच्चाको लागि के खाना ल्याउन सक्छु भन्दाखेरिमा एक झोला मैले एउटा फालिएको भनौँ अथवा तिनीहरूले चाहिँ बोनलेसबाट निकालेको मासु हुन्छ नि, त्यो त मैले अबोध प्राणीहरूलाई दिन पाएँ नि त। अथवा भएन भने मैले चिया खान त पाएँ नि त, अर्कोसँग मैले 20 रुपियाँ ल्याउनु भन्न त परेन नि त, होइन?
हो हो।
त्यो यसरी जानुपर्छ क्या, मेरो मान्यता त्यो हो। त्यस कारणले गर्दा मलाई पुग्छ या पुग्दैन भन्दा पनि यही नै हामीले श्रम गर्नुपर्छ, त्यसको लागि कामै गर्नुपर्छ क्या, सानो ठुलो काम चाहिँ नभन्नु होला।
नभन्नु। पक्कै पक्कै पनि समीक्षाजी निकै लामो भलाकुसारी गर्यो।
हजुर
यहाँले भन्नुभयो पार्ट टूलाई पनि चाहिन्छ भन्नुभयो, खताल्न त धेरै मन थियो मलाई।
हजुर
अब फेरि हामी अर्को बसाइमा तपाईँको बाँकी कुराहरू थुप्रै गर्नेछौँ, किनभने समाजसेवाको काम धेरै धेरै गर्नुभएको छ यहाँले होइन।
हजुर हजुर हजुर
यति मात्रै होइन समीक्षाले गरेको होइन, कुकुरलाई मात्रै तपाईँको दाना पानी गर्ने होइन, अझै धेरै काम गर्नुभएको छ यहाँले। फेरि हामी दोस्रो भागमा पनि हामी बस्नेछौँ, दोस्रो भागमा हामी कुराकानी निकाल्नेछौँ होइन, के के गर्नु त, के के गरिन् त समीक्षाले भनेर फेरि दोस्रो पार्टमा हामी जोड्ने नै छौँ।
हजुर हजुर
अहिले चाहिँ हामी भिडियो निकै लामो भयो, बिदा लिनुपर्ने हुन्छ।
हजुर
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो हाम्रो चाहिँ केटिभी भन्नुभयो, सिलेचुङ टिभीलाई पनि धन्यवाद।
सिलिचुङ
अनि हाम्रो चाहिँ सरको नाम के भन्नुभयो, इन्द्र जीबीसी ब्रदरलाई पनि thank you so much.
इन्द्र जिजीविसा।
यो एकदमै अमूल्य समय आफ्नो टाइम दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। विशेष गरेर आज चाहिँ जय श्रमदान, जय हर्क साम्पाङ पथ, जय माटो होइन, देशलाई बनाउनु छ भने एकपटक हर्क साम्पाङलाई चाहिँ भोट दिएर हेर्नुहोस्, एकपटक हर्क साम्पाङको हातमा नेपाल यो आमालाई दिनुहोस्, पक्का पनि हामीले सुख पाउनेछ। कारण के हो त भन्दा हामीलाई सुकिलो मुकिलो होइन, जनता र देश बचाउन हामीले चाहिँ एउटा जनताले भेट्दाखेरि हर्क साम्पाङ जस्तो नेतासँग भेट्दा सजिलोसँग भेट्न सक्ने एउटा अवसर मिलोस्, त्यो भयो भने काम गर्न सहज हुन्छ है त।
हस् हस्, thank you.
Thank you so much, thank you very much.
हस्।